सरकारी विद्यालयमा आज 100-150 रुपियाँ फी तिर्न नपाएको नाममा चाहिँ आज तपाईँको चाहिँ परीक्षा दिन नपाउने, वञ्चित हुने भने चाहिँ यो हामी कुन समाजवादको कुरा गरिरहेका छौँ? हामीले हिजो चाहिँ बलिदान गरेर ल्याएका हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले भनिरहेका छौँ, आज त्यो कहाँ पुगिरहेको छ? अघि हाम्रो चाहिँ प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्षज्यूले प्रश्न गर्नुभयो।
यो व्यवस्थापन समिति सबभन्दा पहिला विद्यालय शिक्षा विधेयक मैले सरसर्ती हेरेँ, त्यो शिक्षक कर्मचारीहरूको व्यवस्थापनका लागि ल्याइएको विधेयक हो कि अथवा प्रस्ताव गरिएको विधेयक हो कि जस्तो देखिन्छ। त्यो
माध्यमिक तहसम्म पूर्ण रूपमा निशुल्क भनेर भनिएको छ। यो कुरामा कुनै पनि यसलाई सम्मानित सर्वोच्च अदालतले पनि यो विषयमा व्याख्या गरिसक्नु भएको छ।
यहाँ चाहिँ संविधानको धारा 31 ले मौलिक अधिकारको रूपमा कक्षा 8 सम्मको शिक्षालाई अनिवार्य र निशुल्क शिक्षा भन्छ, 12 कक्षासम्मको शिक्षालाई निशुल्क शिक्षाको चाहिँ हक कायम गरेको छ। तर यहाँ फेरि पनि निजी शिक्षालयहरू खोल्नको निम्ति चाहिँ प्रोत्साहित गर्ने गरी चाहिँ यो एक दफा 4 को 1 मा चाहिँ यो विषय आएको छ। यसलाई सार्वजनिक गुठीको विषय मात्र छैन, गुठी भनेर यो गोलमटोल कुरा राखिएको छ।
धेरैमा चाहिँ तपाईँका शहीदहरूको बलिदानमा, तपाईँहरूको रगत र पसिनामा, हाम्रो रगत र पसिनामा ल्याएको यो चाहिँ तपाईँको सङ्घीयता हो, धर्मनिरपेक्षता हो, यो लोकतन्त्र हो, यो गणतन्त्र हो। तर आज हामीले यो विषयमा हाम्रा चाहिँ भाइ बहिनीहरूलाई, हाम्रा केटाकेटीहरूलाई यो विषयमा पढाइएको छ कि छैन? आज प्रजातान्त्रिक चाहिँ सङ्गठनका हाम्रा मित्र सङ्गठनका अध्यक्षले प्रश्न गरिरहेका छन्, तपाईँहरूले यो भनेर चाहिँ राजतन्त्र फ्याल्नुभयो, आज खोइ भनेर प्रश्न गर्दा त्यो राजतन्त्र फ्यालेका इतिहास, त्यो हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्रको इतिहास हाम्रा बालबालिकालाई पढाएका छ कि छैनौँ?
शिक्षा विधेयक 2080 प्रति हाम्रो धारणा, हाम्रो चासो र कतिपय संशोधन गर्नुपर्ने विषय हाम्रो दलका माननीय ज्यूहरू मार्फत हामीले संशोधन प्रस्ताव समेत पेश गरिएको कुरा म यहाँ सादर निवेदन गर्न चाहन्छु।
त्यो नाम मात्रको व्यवस्थापन समिति हुन्छ या त्यसले काम पनि गर्ने हो? अहिले हामीले देखिरहेछौँ वाडा सदस्यलाई सम्म हामीले भत्ता दिइरहेछौँ कि,
किनकि शिक्षा हुँदैन भने तपाईँहरू चुनाव लड्न जानुहुन्छ, शिक्षा छैन भने तपाईँहरू पैसा लिएर भोज खुवाएर, कुखुरा काटेर, खसी काटेर तपाईँहरू भोज खुवाउनुहुन्छ। कसरी तपाईँहरूले त भोट दिन्छ, तर शिक्षित भएपछि मात्र कसलाई चुन्ने भनेर त्यसपछि थाहा हुन्छ।
आफ्नै पार्टीकै मान्छे भए पनि मास्टर्स गरेको छ अथवा शिक्षामा त्यो विज्ञ छ भने त्यसलाई प्रधानाध्यापक नल्याउनका लागि कुन पार्टीसँग मतलब गठजोड गरेर हुन्छ उहाँले पन्छाउनुहुन्छ।
दफा 50मा शिक्षकको योग्यताको सन्दर्भमा हाम्रो अलिकति ध्यान आकर्षण भएको छ अनुराग सबीको। आधारभूत तहको साधारण शिक्षकको हकमा जुनसुकै विषयमा स्नातक तह तथा विषयगत शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको भनेर लेखिएको छ।
विद्यार्थीहरूको प्रत्यक्ष सरोकारसँगको विषय अखिल क्रान्तिकारीको चिन्ता र चासोको विषय बन्नु अनिवार्य छ।
किनकि नेपाल सरकारको पैसा खान्छ र बोर्डिङ स्कुलमा चाहिँ आफ्नो छोराछोरीले पढाउँछ। जब नेपाल सरकारको पैसा खान्छ, आफै आफैमा नेपाल सरकारको कर्मचारीलाई विश्वास छैन यो सरकारी स्कुलमा राम्रो पढाइ हुन्छ भने कसरी हुन्छ? विकास त हुँदैन नि।
आज के हामीले यत्रो लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, हामीले यत्रो यहाँ अघि पञ्चायतजीले भन्नुभयो दसौँ हजारको चाहिँ तपाईँको चाहिँ जनयुद्धमा चाहिँ शहीदहरूले चाहिँ आफ्ना जीवन बलिदान गरेका छन्, 19 दिनका जनआन्दोलन सङ्घीयतामा तपाईँको चाहिँ मधेस आन्दोलनमा गरेका चाहिँ शहीदहरूको योको जगमा उठेर आएको आज हामीले ल्याएको यो व्यवस्थामा के आज हाम्रा थुप्रै त्यस्ता भाइ बहिनीहरू जसले आत्महत्या गर्नुपर्ने, आत्महत्या चाहिँ उसले गर्नुपर्ने बाध्यता, आज चाहिँ एउटा बच्चा बाहेक अर्को बच्चा नजन्माउने भन्ने त्यो मानसिकतामा पुर्याउने हाम्रो समाजवाद हो त।
अब सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन। निजी लगानीका चाहिँ विद्यालयले राष्ट्रिय मापदण्डका अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन सक्नेछन्।
निजी विद्यालयले प्रत्येक वर्ष थरी थरी फेरेकै छन्, हालेकै छन्, होइन? भाइले पढेको दाइले पढ्न, दाइले पढेको किताब भाइले पढ्न पाएको छैन। यति यति बढी हैरानी परेशानी छ नि मान्छेमा।
चाहिँ स्टाफ नर्समा चाहिँ हाम्रो भविष्य छ, स्कोप छ भनेर विद्यार्थी वारवार्थी त्यहीँ पढिरहेका छन्। आज सिभिल इन्जिनियरमा चाहिँ हाम्रो स्कोप छ भनेर वारवार्थी विद्यार्थी पढिरहेका छन्। आज हामी चाहिँ तपाईँको चाहिँ हाइड्रोमा चाहिँ हाम्रो सम्भावना छ भनेर त्यो ढङ्गले पढ्ने खालको त्यो वातावरण छ भने चाहिँ हामीले डिमान्ड र सप्लाईको कुराहरूलाई अलिकति ध्यान दिन नसकेको हो कि।
घर अगाडिको विद्यालयमा मान्छे जाँदैन, तर त्यहाँबाट 5 किलोमिटर परको बोर्डिङमा त्यस्तो पहाडको ठाउँमा भ्यानमा बसमा हालेर मान्छेले विद्यार्थीलाई स्कुल पठाइरहेछ कि
किन हाम्रो नेपाली भाषाप्रति यो ऐनको मस्यौदा गर्नेहरू किन यति साह्रो चाहिँ तपाईँको चाहिँ निषेधको चाहिँ त्यो भावना व्यक्त गरेका छन्?
होइन? अभिभावकले 20-40 लाख खर्च गरेको कुरा मात्रै हो, त्यो समाजको दायित्व छैन, राज्यको लगानी छैन। यो विषयले छुन्छ छुन्न हाम्रा मान्यज्यूहरूलाई?
अङ्ग्रेजी विषयलाई मात्र अनिवार्य गर्ने कुरा यो वाञ्छनीय हुँदैन।
यसलाई नेपाली भाषामा समेत अध्यापन गराउनु पर्ने भन्ने विषय समेट्नुपर्छ।
यो बलात्कार र प्रेम भनेको के हो, यसको परिभाषा चाहिन्छ भनेर चाहिँ यो सम्भवतः यही होला, यही वरिपरि रहेर यो बहस चाहिँ अलिकति अहिले बजारमा देखेको छ।
होइन, आखिर हाम्रो फ्युचर भनेको त शिक्षा नै हो नि, हाम्रो फ्युचर भनेको त नयाँ बालबालिका नै हो नि। त्यसो हुँदाखेरि त्यहाँ तपाईँहरूले जोड दिनुपर्छ जस्तो लाग्छ।
नेपालीमा पढ्न चाहनेलाई चाहिँ बाध्यात्मक हिसाबले बन्देज लगाउन मिल्दैन भन्ने उहाँले राष्ट्रपतिको चाहिँ।
मान्य चन्द्र भण्डारीसम्म पनि राजतन्त्रमा फर्किने हो कि भन्ने बहसमा पुग्दै हुनुहुन्छ। यो भने त घोर पश्चगमनतिर बहस फर्किँदैछ नि त।
धादिङमा एकजना विद्यार्थीले आत्महत्या गर्यो, त्यो तपाईँहरूलाई कतिको ध्यान छ? त्यो कुराले तपाईँहरूलाई कतिको घोचेको छ? त्यो कुरा तपाईँहरूको दिमागमा चाहिँ त्यो मानसपटलमा कतिको यो घटना याद आइरहेको छ? म यो तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु।
यो विद्यालय शिक्षा विधेयकले सबै जनप्रतिनिधि र सरकारी तलब खाने शिक्षक कर्मचारीहरूका बच्चा बच्चीलाई त्यहाँ पढाउने कुराको ग्यारेन्टी गर्नु पर्यो होइन। अनिवार्य व्यवस्था गरियो भने मलाई लाग्छ त्यस पछाडि हामीले त्यहाँ सुधार गर्ने कोसिस गर्छौँ।
चाहिँ तपाईँको विराटनगरको चाहिँ सरस्वती क्याम्पसमा तपाईँको चाहिँ 100-150 विद्यार्थी साथीहरूले परीक्षा दिन पाएन। यो कुरा कति माननीयज्यूहरूलाई थाहा छ, थाहा छैन, मलाई थाहा छैन। तर हामीले हाम्रो सङ्गठनको ध्यान आकर्षण भयो र यो विषयमा हामीले खबरदारी गऱ्यौँ।
विद्यालय शिक्षा जस्तो भएको छैन, सरकारी शिक्षा सरकारी शिक्षा जस्तो भएको छैन र यसमा एउटा ठुलो व्यापार गर्ने होइन व्यापारिक समूहहरूले चाहिँ हात हालिरहेको छ।
म समितिमा धेरै चाहिँ सुनिरहेको छु, हाम्रो माननीयज्यूहरूको मैले बहसहरू सुनिरहेको हुन्छु। हाम्रो अहिलेको शिक्षा प्रणाली चाहिँ पाठ्यक्रम मात्र होइन, हाम्रो शिक्षण विधि कस्तो छ भन्दाखेरि एकदमै घोकन्ते विधि।
अत्यन्त कर्मकाण्डी, अत्यन्त औपचारिक होइन, अत्यन्त झारा टार्ने बाहेक अरू यस्ता बहस छलफलहरू यस्ता फोरमहरू हुँदै हुँदैन। यो व्यवस्थापन समिति सबभन्दा पहिला विद्यालय शिक्षा विधेयक मैले सरसर्ती हेरेँ, त्यो शिक्षक कर्मचारीहरूको व्यवस्थापनका लागि ल्याइएको विधेयक हो कि अथवा प्रस्ताव गरिएको विधेयक हो कि जस्तो देखिन्छ। त्यो सरसर्ती हामीले हेऱ्यौँ, त्यहाँ कसलाई कुन अवधिमा हाल्ने, कुन अवधिमा निष्कासन गर्ने लगायत तिनै कुरामा अलि धेरै अल्मलिएको जस्तो देखिन्छ। त्यसो हुँदा विद्यालय शिक्षालाई व्यवस्थित गराउने हो भने व्यवस्थापन समिति हामीले कस्तो बनाउने, त्यो व्यवस्थापन समिति त्यो नाम मात्रको व्यवस्थापन समिति हुन्छ या त्यसले काम पनि गर्ने हो? अहिले हामीले देखिरहेछौँ वाडा सदस्यलाईसम्म हामीले भत्ता दिइरहेछौँ कि होइन, यहाँ पैसाको कुरा छैन। यदि साँच्चै विद्यालय व्यवस्थापन समिति राम्रो बनाउने त्यसलाई अधिकार सम्पन्न पनि बनाउनुपर्छ र मलाई लाग्छ त्यसलाई त्यो जति दिन जान्छ त्यसलाई मासिक हिसाबले भत्ताहरू पनि दिन जरुरी छ। अब धेरै शिक्षकहरू हामी के देख्छौँ भने ब्याचलर पढेका शिक्षकहरू जो सरकारी जागिरमा हुनुहुन्छ उहाँले मास्टर्स पढेका डक्टर गरेका मान्छेलाई ल्याउनै चाहनुहुन्न कि। कतिपय आफ्नै पार्टी यस्तो अन्तर्विरोध हामी देखिरहेछौँ गाउँमा, आफ्नै पार्टीकै मान्छे भए पनि मास्टर्स गरेको छ अथवा शिक्षामा त्यो विज्ञ छ भने त्यसलाई प्रधानाध्यापक नल्याउनका लागि कुन पार्टीसँग मतलब गठजोड गरेर हुन्छ उहाँले पन्छाउनुहुन्छ। त्यसो हुँदा विद्यालय व्यवस्थापन समिति भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण समिति भएको हुनाले यसको गठनकै सन्दर्भमा पनि यो विधेयकमा राम्रो ढङ्गले छलफल हुनुपर्छ र तपाईँहरूले आफ्नो सुझाव राख्नुपर्छ। मैले यो किन भनिरहेको छु भने भर्खर मात्रै म स्याङ्जा गएर आएँ, त्यो विद्यालय हामी त्यहाँ पुग्यौँ, त्यहाँ जाँदै गर्दाखेरि 12 जना शिक्षक कर्मचारीहरू हुनुहुन्छ, विद्यालय विद्यार्थी जम्मा 80 जना छन् कि होइन। राज्यको यति ठुलो अमाउन्ट चाहिँ अनावश्यक खर्च भएको जस्तो देखिन्छ। घर अगाडिको विद्यालयमा मान्छे जाँदैन, तर त्यहाँबाट 5 किलोमिटर परको बोर्डिङमा त्यस्तो पहाडको ठाउँमा भ्यानमा बसमा हालेर मान्छेले विद्यार्थीलाई स्कुल पठाइरहेछ कि। अब यो किन यस्तो अन्तर्विरोधी भइरहेछ? यो कुराले हाम्रा मान्यज्यूहरूलाई छुन्छ कि छुँदैन होइन? यो विषय रियलमा विषय बन्नपर्छ कि पर्दैन? यहाँ छलफल गरिने विषय हो कि होइन? त्यसो हुँदा यो विषय एकदम गम्भीरतापूर्वक लिनुपर्छ र यो विषयमा हामीले काम गर्नुपर्छ। यहाँ मैले देखिरहेको छु धेरै तपाईँहरू कतिपय शिक्षा क्षेत्रमा लगानी गरेकै मान्छे पनि हुनुहुन्छ होला। अब तपाईँहरूले यहाँ अहिले यो गराउँदै गर्दा धेरै हामीले पत्याइदिनु पर्ने पनि के छ होइन? तपाईँहरूले गर्नुहुन्छ, यहाँ ठुल्ठुला कुरा गर्नुहुन्छ होइन, अब मिडियाले तपाईँहरूलाई ठाउँ दिन्छ होइन। अब होइन सबै सेक्टरहरूको तपाईँहरूले अधिकतम उपयोग गर्नुभएको छ र यो जालजेल षड्यन्त्र भइरहेछ कि। त्यसो हुँदा साँच्चै 51-52 वर्ष पछाडि नयाँ शिक्षा विधेयक हामीले ल्याउँदैछौँ भने तल्लो तहसम्म गएर छलफल गर्ने हिम्मत गरौँ कि। तपाईँहरूले आलोचना खेप्न तयार हुनुहोस् होइन, बन्दैन नि त, नत्र बनेन। मान्छे बाहिर गइरहेछ भन्दा चाहिँ राज्यले तपाईँको 20 वर्षको युवालाई होइन 15-16 वर्षसम्म राज्यले पढाउँछ, त्यस पछाडि सर्लगै एउटा टिकट, प्लेन टिकट र तपाईँको चाहिँ भिसा लगाइदिनुहुन्छ, त्यस पछाडि बाहिर जान्छ कि। त्यो कसको लगानी खेर गयो होइन? अभिभावकले 20-40 लाख खर्च गरेको कुरा मात्रै हो त्यो, समाजको दायित्व छैन, राज्यको लगानी छैन।
यो विषयले छुन्छ छुन्न हाम्रा मान्यज्यूहरूलाई, होइन? म देख्छु अत्यन्त कर्मकाण्डी, अत्यन्त औपचारिक, होइन, अत्यन्त झारा टार्ने बाहेक अरू यस्ता बहस छलफलहरू यस्ता फोरमहरू हुँदै हुँदैन, मान्छेहरूलाई छुट्याइन्छ। त्यसो भएको हुनाले राज्य गम्भीर भएन भने, होइन, हामी राज्यको एउटा मूल प्रवाहभन्दा बाहिर नै छौँ, हामीले बोलिरहेकै छौँ। गम्भीर भएन भने तपाईँहरूले टेको लगाएर पनि यो व्यवस्था, यो सिस्टम ठेकिँदैन, होइन? दुःखद के हुन्छ भन्दाखेरि अग्रगामीले लिने भन्दा पश्चगामीहरूले नेतृत्व गर्ने सम्भावना छ। यहाँ साथीहरूले राख्नुभयो, होइन, उहाँहरूको भावना विषयलाई हामी सम्मान नै गर्छौँ, तर के हो भने अहिले भएका मान्छेहरूले नगरेका कारणले उहाँले त्यो विषय राख्दै हुनुहुन्छ नि त, होइन? अझ के कतिपय के देखिन्छ भने मान्य चन्द्र भण्डारीसम्म पनि राजतन्त्रमा फर्किने हो कि भन्ने बहसमा पुग्दै हुनुहुन्छ। यो भने त घोर पश्चगमनतिर बहस फर्किँदैछ नि त। त्यसो हुँदाखेरि यो विषय प्रसङ्गले अर्को अर्थ नलागे पनि यी विषयहरू तपाईँहरूले सुन्नुपर्छ। कुल बजेटको तपाईँहरूले 20% भन्नुभएको छ, तर त्यो कहाँनिर 20% छ, होइन? भनिएको छ, प्रस्ताव गरिएको छ, कतिपय सन्दर्भ छ, त 11-12 भन्दा माथि जाँदै जाँदैन। त्यो पनि नितान्त के भने शिक्षक कर्मचारीलाई तलब खुवाउनको लागि खर्च गरिएको छ। भौतिक पूर्वाधार, होइन, विद्यार्थीहरूको चाहिँ स्किल बढाउनका लागि गरिने खर्च भने त 5% पनि छैन। त्यसो हुँदाखेरि यो यदि साँच्चै त्यहाँ हामीले गर्ने हो भने 20%, कम्तीमा 20%लाई सुनिश्चित गर्ने गरी हामीले हिम्मत गर्नुपर्छ, होइन? आखिर हाम्रो फ्युचर भनेको त शिक्षा नै हो नि, हाम्रो फ्युचर भनेको त नयाँ बालबालिका नै हो नि। त्यसो हुँदाखेरि त्यहाँ तपाईँहरूले जोड दिनुपर्छ जस्तो लाग्छ। अर्को यो पाठ्यक्रममै पनि विविधता छ क्या, होइन? म अस्ति भर्खर पाठ्य विकास केन्द्रमा गएको थिएँ, 16 थरीको किताब तपाईँले बनाउने अथोरिटी दिनुभएको छ तपाईँको चाहिँ, होइन, पाठ्यक्रम विकास केन्द्रलाई। त्यसले लागू गर्छ। निजी विद्यालयले प्रत्येक वर्ष थरी थरी फेरेकै छन्, हालेकै छन्, होइन? भाइले पढेको दाइले पढ्न, दाइले पढेको किताब भाइले पढ्न पाएको छैन। यति यति बढी हैरानी परेसानी छ नि मान्छेमा, होइन? त्यसो हुँदा यदि साँच्चै नेपाली हो, त्यहाँको कतिपय विशिष्ट र मौलिकतामा नयाँ विषय राख्न पर्ने छ भने त्यो छलफल गरौँ, होइन भने त्यसैभरि पढाउने जनरल विषयहरूमा किन विविधता छ, किन विविधता राख्ने? एउटा पेज फेरेको भरमा फेरि मान्छेलाई दसौँ हजारको किताब किन्न बाध्य किन बनाइँदैछ? यो विषय यो विधेयकले समेट्नुपर्छ र यो विषय हल गर्ने गरी सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को मैले देखेँ, मैले भने म स्याङ्जा गएँ, त्यहाँको म स्याङ्जा गुल्मी पाल्पा हुँदै हामी आयौँ। हामीले त्यहाँ कतिपय विद्यालयका विद्यार्थीहरूसँग, त्यहाँका आदरणीय गुरुहरूसँग अन्तर्क्रिया गऱ्यौँ कि विद्यार्थी छैन, सर्लगै त्यहाँका विद्यार्थीहरू बुटोल पढ्न आएको छ। म त्यो सबैबाट मैले के देखेँ भन्दाखेरि यदि राज्यले चाह्यो भने 753वटा आवासीय विद्यालयहरू बनाउन सक्छ, होइन? 5 कक्षासम्म हामीले हाम्रै गाउँ घरमा पढाउन सक्छौँ राम्रो बनायो भने। 5 देखि 12 सम्म पढाउने हो भने प्रत्येक स्थानीय निकायमा आवासीय विद्यालय बनाउने त्यो त्यहाँ विद्यालयलाई राम्रो फेसिलिटीसहित राख्ने हो भने मलाई लाग्छ राम्रो ढङ्गले पहाडी क्षेत्रका विद्यालयहरू पनि चल्न सक्छ। र त्यो बारेमा खासै ध्यान दिएको देखिँदैन, होइन? अब मान्यज्यूहरू आफैले पनि सबै तल झार्नु भएको छ। त्यो बुटोलको कालिकामा हामी सुन्छौँ, यहीँ तपाईँको चाहिँ त्रिपुरेश्वरको चाहिँ विश्व निकेतनमा हामी सुन्छौँ, अनि भिड छ त्यहाँ चाहिँ मेरो बच्चा जसरी पनि गराइदिनु पऱ्यो, संसदको नगराएर कसको गराउने भन्ने लडाइँ छ कि। त्यसो भए आम मान्छे एउटा, होइन, तपाईँको चाहिँ गोठालोको छोरालाई, होइन, कसले ठाउँ दिन्छ, होइन? हामीले पहाडी जिल्लाका चाहिँ विद्यालयहरूलाई त सामान्यभन्दा सामान्य निम्न मतलब आर्थिक अवस्था भएका मान्छेहरू बाध्यताले पढ्ने ठाउँको रूपमा परिणत गरेका छौँ नि त। त्यसो हुँदा यो विषयलाई पनि अलिकति समेट्न पर्छ जस्तो लाग्छ। यो दरबन्दी मिलानको विषय करिब 50 साल पेरिफेरीबाट अहिलेसम्म चाहिँ हल नभएको विषय छ। यो विषय यो अहिलेको नयाँ शिक्षा विधेयक आउँदै गर्दा या भनौँ संसदमा छलफल हुँदै गर्दाखेरि कम्तीमा अरू सबै कुरा छोडेर भए पनि दरबन्दी मिलान गर्ने अथवा दरबन्दी फुलफिल गर्ने हामीलाई कति विद्यालय आवश्यक हो, हामीलाई कति शिक्षक कर्मचारीहरू चाहिन्छ भन्ने कुराको चाहिँ तपाईँहरूले एउटा राम्रो फर्म गराएर राम्रो अध्ययन गरेर यसलाई हल गर्नुपर्छ। वर्षौँ बनाउनु हुँदैन कि, होइन? त्यो तपाईँले राम्रै गरी सोच्नु भएको छ भने बहानाबाजी भइरहेछ भन्ने मान्छेले यो यिनै विविध कारणले सोचिरहेछ नि त। त्यसो हुँदाखेरि पाठ्यक्रममै समेट्ने विषयहरू पनि तपाईँहरूले अहिलेको नयाँ प्रविधिहरूलाई समेट्नु पर्यो, होइन? विश्वविद्यालयमा मैले अस्ति हेरेँ, होइन, मोटामोटी हाम्रो के भन्छन् सबै विश्वविद्यालयहरूमा गएर 5 लाख विद्यार्थीहरू विश्वविद्यालय पढिरहेछ। के नेपालमा 5 लाख विद्यार्थीहरूले विश्वविद्यालय शिक्षा पढ्ने कि पढ्ने? यो पनि एउटा बहसको विषय छ। मान्छे 8 देखि 12 सम्म पढ्छ, त्यस पछाडि बाहिर जानभन्दा यहीँ हामीले प्राविधिक शिक्षा त्यसमा चाहिँ IT हामीले दिनु पऱ्यो, एआई दिनु पऱ्यो, इन्जिनियरिङका विषयवस्तु समेट्यौँ भने त्यो मान्छे सर्लगै तपाईँको चाहिँ गाउँमा फर्किन्छ, आफूसँग भएका स्रोत साधन प्रयोग गर्छ र एउटा उद्यमी बन्न सक्छ, एउटा आफ्नो काम गरेर खान सक्छ क्या। हरेक मान्छेलाई त तपाईँको चाहिँ नेताहरूको सिफारिसमा करारमा भए पनि जागिर खान परेको छ, होइन, अरू सम्भावना नभएका मान्छे त पलायन हुन्छ नि त। अनि पलायन भयो भने मात्रै, भयो भनेर मात्रै विषय राखेर मतलब यो समस्या हल हुने देखिन्न। त्यसो हुँदाखेरि 8 कक्षादेखि माथिल्लो शिक्षालाई त तपाईँहरूले प्राविधिक शिक्षा बनाउनु पर्यो होइन। 12 पछाडि मान्छेले अनिवार्य आफ्नो ठाउँमा फर्कियोस् होइन, आफ्नो गाउँमा फर्कियोस्, आफ्नो पेसा रोजगारीमा फर्कियोस् र त्यसले त्यहाँ काम गरोस्। जसको कारणले गर्दाखेरि माथि पनि धेरै चाप हुँदैन कि। विश्वविद्यालयमा अघि आरती कमरेडले भने जस्तै कति चाहिने हो हामीलाई, इन्जिनियरिङमा कति चाहिने हो, हाइड्रोमा कति चाहिने, विविधता एग्रिकल्चरमा कति चाहिने, त्यो बनाऊ र त्यसलाई फुल स्कलरसिपमा पढ्ने व्यवस्था गरौँ। या भनौँ मान्छेले ऐच्छिक हिसाबले पैसै तिरेर पढ्छ भने नि त्यो एउटा मापदण्ड बनायो भने मलाई लाग्छ विश्वविद्यालय शिक्षालाई पनि हामीले व्यवस्थित ढङ्गले रेगुलेट गर्न सक्छौँ जस्तो लाग्छ। पछिल्लो हामी धेरै शिक्षाविदहरूसँग छलफल गर्दै गर्दा उहाँहरूले भन्नुहुन्छ अबको 10 वर्ष पछाडि विज्ञान, अङ्ग्रेजी र तपाईँको चाहिँ गणित विषय पढाउने मान्छे पाइँदैनन्, फेरि पनि इन्डियाबाट ल्याउनुपर्छ उहाँले भनिराख्नु भएको छ। राम्रो मान्छेहरू +2 पढेर बाहिर जान्छ, इन्जिनियरिङमा जान्छ, मेडिकलमा जान्छ, अन्य क्षेत्रमा जान्छ। त्यसै घिसीपिटी तरिकाले पास गर्दै गरेका हामी जस्ता भन्छु म त्यहाँ होइन, हामी यहाँ अड्किया छौँ होइन, हामीलाई त्यो एउटा बाध्यता जस्तो पनि छ। अनि हामी जस्ता मान्छे नेताको झोला बोकेको अथवा नेता विद्यार्थी सङ्गठनमा काम गरेका मान्छेहरू शिक्षक हुन गइपुग्छौँ, अनि हामीले के पढाउँछौँ? त्यसो हुँदा पढाइमा अब्बल विद्यार्थीहरू चाहिँ शिक्षण पेसामा आउने एउटा वातावरण बनाउनु पऱ्यो कि। त्यसको लागि तपाईँहरूले अहिलेदेखि नै त्यहाँ धेरै नीतिगत समस्याहरू देख्छु कि। एजुकेसन पढेकोले मात्रै लाइसेन्सको इक्जाम दिन पाउने भन्ने छ, लाइसेन्सको इक्जाम सबैले दिन पाउने किन नबनाउने? त्यहाँ अब्बल मान्छेहरू जान पाउँछ होला, त्यसले प्रतिस्पर्धा गर्छ र एउटा मापदण्डबाट पढाउँछ होला। यी विषयवस्तुहरू चाहिँ होइन राम्रोसँग चाहिँ समेटिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को धेरै गुनासो के सुनिन्छ भने शैक्षिक क्यालेन्डर हाम्रो छैन, भए पनि त्यसलाई हामीले कार्यान्वयन गरिरहेको छैनौँ। शैक्षिक क्यालेन्डर समयमा आउने, समयमा परीक्षा, भर्ना, पाठ्यपुस्तकदेखि लिएर सबै विषयवस्तुलाई समयमा हामीले पुरा गर्न सक्यौँ भने मलाई लाग्छ अहिलेभन्दा केही विषय व्यवस्थित गरेर जान सकिन्छ जस्तो लाग्छ। अघि साथीहरूले उठाएकै विषयमा मैले जोड दिन चाहेँ। आज जनप्रतिनिधि र सरकारी स्कुलका सरकारी कर्मचारीहरूले आफ्ना बच्चा बच्चीलाई किन सरकारी विद्यालयहरूमा पठन पाठन गराउन आवश्यक ठानिराख्नु भएको छैन? यो एउटा तपाईँको चाहिँ जेन्युन इन्डिकेट हो जस्तो लाग्छ कि। उहाँहरूलाई विश्वासै छैन कि आफूले पढाएको, आफूले राज्यले लगानी गरेको ठाउँमा चाहिँ र क्वालिटी एजुकेसन छैन होइन, त्यहाँ भने चाहिँ त्यो झारा टार्ने हो भन्ने उहाँहरूलाई थाहा छ। आफ्ना कार्यकर्तालाई लगेर पनि भर्ना गरिएको छ। यो तमाम फ्याक्टरहरूले गर्दाखेरि जनप्रतिनिधिहरूले, सरकारी कर्मचारीहरूले त्यहाँ मतलब सरकारी शिक्षामा चाहिँ आफ्ना बच्चा बच्चीहरू हालिराख्नु भएको छन्। त्यसो हुँदा सबभन्दा पहिला होइन यो विद्यालय शिक्षा विधेयकले सबै जनप्रतिनिधि र सरकारी तलब खाने शिक्षक कर्मचारीहरूका बच्चा बच्चीलाई त्यहाँ पढाउने कुराको ग्यारेन्टी गर्नु पर्यो होइन। अनिवार्य व्यवस्था गरियो भने मलाई लाग्छ त्यस पछाडि हामीले त्यहाँ सुधार गर्ने कोसिस गर्छौँ। हामीलाई फिलै छैन कि भोट ब्याङ्कको लागि व्यवस्थापन समितिको अध्यक्ष, भोट ब्याङ्कको लागि त तपाईँको चाहिँ सञ्चार अभिभावक समितिको अध्यक्ष, यी यावत जो कर्मकाण्ड छ त्यसका कारणले गर्दाखेरि आज विद्यालय शिक्षा विद्यालय शिक्षा जस्तो भएको छैन, सरकारी शिक्षा सरकारी शिक्षा जस्तो भएको छैन र यसमा एउटा ठुलो व्यापार गर्ने होइन व्यापारिक समूहहरूले चाहिँ हात हालिरहेको छ। त्यसो हुँदाखेरि विद्यालय शिक्षालाई व्यवस्थित बनाउनको लागि हामीले यो जुन विषयवस्तुहरूमा छलफल गऱ्यौँ, जुन सुझाव हामीले दियौँ, यी विषयवस्तुहरूलाई कम्तीमा छलफलको विषय बनाइयोस्। समेटिने कुरा जायज छ भने समेटियोस्, अरू नसमेटिने विषय छन् भने नसमेटे पनि हुन्छ। तर शिक्षालाई मौलिक अधिकारको रूपमा हामीले राखेका छौँ, रोजगारीलाई मौलिक अधिकारको रूपमा राखेका छौँ, स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा राखेका छौँ। यसमा मजाक भइरहेको छ, यसको रमिता भएर सांसद आदरणीय सांसदहरू मान्यज्यूहरूले हेरिराख्नु भएको छ। हामी त्यसका भुक्तभोगी छौँ, दुःख पाइरहेछौँ। यो विषयवस्तु समेटिने गरी यो समितिले संसदमा छलफल गरोस्, आफ्ना विषयवस्तुहरू त्यहाँ पेस गरोस् भन्ने विषयवस्तु राख्दै अलिकति मेरो यो बोली नै अलिक चर्को पनि छ, तपाईँहरूलाई अन्यथा नलागोस्। तर यी विषयवस्तुहरू समेटिनुपर्छ, समेटिएन भने विद्रोह हुन्छ। हामी कसैले टेका लगाएर यो शासन सत्ता व्यवस्था रोक्न सक्दैनौँ।
विकास चाहिँ कुनै पनि हालतमा हुँदैन, किनकि शिक्षा हुँदैन भने तपाईँहरू चुनाव लड्न जानुहुन्छ, शिक्षा छैन भने तपाईँहरू पैसा लिएर भोज खुवाएर, कुखुरा काटेर, खसी काटेर तपाईँहरू भोज खुवाउनुहुन्छ, कसरी तपाईँहरूले त भोट दिन्छ, तर शिक्षित भएपछि मात्र कसलाई चुन्ने भनेर त्यसपछि थाहा हुन्छ। नेपाल सरकारको कर्मचारीहरू जो नेपाल सरकारको पैसा खान्छ त्यसको छोराछोरी कम्तीमा नेपाल सरकारको नेपाल सरकार जुन स्कुल खोलेछ त्यसमा चाहिँ पढाइ हुनुपर्छ, नत्र कुनै पनि हालतमा यो देश विकास गर्न सक्दैन। किनकि नेपाल सरकारको पैसा खान्छ र बोर्डिङ स्कुलमा चाहिँ आफ्नो छोराछोरीले पढाउँछ। जब नेपाल सरकारको पैसा खान्छ, आफै आफैमा नेपाल सरकारको कर्मचारीलाई विश्वास छैन यो सरकारी स्कुलमा राम्रो पढाइ हुन्छ भने कसरी हुन्छ? विकास त हुँदैन नि। र मान्य मन्त्रीजीको छोराछोरी कम्तीमा उहाँ धेरै यता धेरै मान्य मन्त्रीजीहरू हुनुहुन्छ, आफ्नो छोराछोरीलाई आजैदेखि सरकारी स्कुलमा दर्ज नाम लेखाउनुहोस् र पढाउनुहोस्, नत्र यो देशको विकास हुँदैन। किनकि तपाईँहरू नेपाल सरकारको तलब भत्ता खानुहुन्छ, सरकारी स्कुल रातो बङ्गलामा तपाईँहरू पढाउनुहुन्छ, कसरी विकास हुन्छ यो देशको? हुँदैन, कुनै पनि हालतमा हुँदैन। र शिक्षक जो स्कुलमा पढाउँछ त्यसको आफ्नै छोराछोरी स्कुलमा पढ्दैन, उसलाई आफै विश्वास छैन म पढाइरहेको छु भने कसरी यो देश चल्छ, यो स्कुल कसरी चल्छ? त्यसपछि सरकारी स्कुल र क्याम्पस इन्फ्रास्ट्रक्चर त नेपाल सरकारले बनाइदिन्छ तर पढाइ हुँदैन, त्यसको पनि हामीले मोनिटरिङ गर्नुपर्छ।
यो तपाईँको राज्य व्यवस्था, तपाईँको राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा चाहिँ हरेक आन्दोलनको चाहिँ अग्रभागमा रहेको विद्यार्थी सङ्गठन, यो विद्यार्थी सङ्गठनलाई चाहिँ कतै चाहिँ यो जो मेन स्टेक होल्डर हो यो चाहिँ तपाईँको चाहिँ विद्यालय शिक्षा चाहिँ त्यो जुन विधेयकको सन्दर्भमा छलफल गर्नको निमित्त मेन स्टेक होल्डर हो, तर हामीलाई त्यो कुरामा चाहिँ यहाँहरूले समावेश गरिरहेको थिएन। तर हामीले नियमित यो कुराको खबरदारी गरे पश्चात आज जुन ढङ्गले यहाँहरूले यहाँ हामीलाई समावेश गराउनु भयो, यसको निम्ति फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो मलाई लागेको कुरा, हामीले यहाँ धेरै कुराहरू के हुनुपर्ने, के छ र के चाहिँ हामीले चाहिरहेका छौँ भन्ने कुरा म लिखित अहिले तपाईँहरूलाई यो बुझाउला नै। तर अहिलेको विद्यमान चाहिँ विद्यालय शिक्षामा केही वास्तविकताहरू अलिकति सैद्धान्तिकरण, अलिकति यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले यसरी चाहिँ लिएर आएका छौँ। जस्तै अहिलेको शिक्षा क्षेत्रलाई चाहिने दक्ष र आवश्यक जनशक्तिको पूर्व अनुमान हामीले गर्न सकिरहेका छैनौँ। हाम्रो त्यो यो चाहिँ देशको एउटा विडम्बना हो। हामीले यो अनुमान गर्न सक्ने भएको भए विद्यालय शिक्षा चाहिँ विद्यालयबाटै हामीले कस्तो खालको चाहिँ हाम्रो जनशक्ति हाम्रो देशको निम्ति, हाम्रो माटो सुहाउँदो, हाम्रो देशको परिवेश सुहाउँदो चाहिँ कस्तो खालको शिक्षा नीति ल्याउन सकिन्छ त भन्ने खालको, कस्तो खालको पाठ्यक्रम तयार गर्न सकिन्छ त भन्ने खालको कुरा हामीले त्यो कुरालाई चाहिँ निर्क्योल गर्न सक्थ्यौँ। तर हामीलाई अनुमानै छैन। आज हामी चाहिँ स्टाफ नर्समा चाहिँ हाम्रो भविष्य छ, स्कोप छ भनेर विद्यार्थी वारवार्ती त्यहीँ पढिरहेका छन्। आज सिभिल इन्जिनियरमा चाहिँ हाम्रो स्कोप छ भनेर वारवार्ती विद्यार्थी पढिरहेका छन्। आज हामी चाहिँ तपाईँको चाहिँ हाइड्रोमा चाहिँ हाम्रो सम्भावना छ भनेर त्यो ढङ्गले पढ्ने खालको त्यो वातावरण छ भने चाहिँ हामीले डिमान्ड र सप्लाईको कुराहरूलाई अलिकति ध्यान दिन नसकेको हो कि हामीले पहिले नै दक्ष जनशक्ति हाम्रो कति आवश्यक हो त हाम्रो देशको चाहिँ समृद्धिको निम्ति भन्ने कुरालाई चाहिँ पुरा अनुमान गरेर त्यो अनुरूप चाहिँ हामीले विद्यालयबाट चाहिँ तपाईँको प्राविधिक शिक्षालाई जोड गर्ने गरी, हाम्रो ज्ञानलाई, हाम्रो सिपलाई चाहिँ तपाईँको रोजगारीमा जोड्ने गरी चाहिँ हामीले उत्पादनसँग जोड्ने गरी चाहिँ हामीले हाम्रो शिक्षा नीतिहरू, हाम्रा चाहिँ तपाईँका चाहिँ पाठ्यक्रमहरू तयार हुनुपर्छ भन्ने कुरामा जोड गर्न चाहन्छु। र अर्को कुरा हामीले म समितिमा धेरै चाहिँ सुनिरहेको छु, हाम्रो माननीयज्यूहरूको मैले बहसहरू सुनिरहेको हुन्छु। हाम्रो अहिलेको शिक्षा प्रणाली चाहिँ पाठ्यक्रम मात्र होइन, हाम्रो शिक्षण विधि कस्तो छ भन्दाखेरि एकदमै घोकन्ते विधि, हामीले चाहिँ एकदमै त्यो व्यवहारिक छैन, त्यो प्र्याक्टिकल छैन। त्यो तपाईँको चाहिँ हामीले अहिलेको, मैले फेरि पनि भन्छु, हाम्रो नेपालको माटो सुहाउँदो, हाम्रो यहाँको चाहिँ हाम्रो चाहिँ मौलिकतामा चाहिँ आधारित छैन, मात्रै तपाईँको चाहिँ बाहिरबाट ल्याइएका चाहिँ शिक्षाहरू जो घोकन्ते प्रविधि हामीले पढ्ने, सर्टिफिकेट चाहिँ तपाईँको आर्जन गर्ने र अन्तत कहाँ जाने भन्दा विदेश जानुभन्दा विकल्प हामीसँग नरहेको कुरा पनि यो अहिलेको विद्यमान हाम्रो वास्तविकताहरू। त्यसै गरी कागजी ज्ञानलाई मात्र उच्च प्राथमिकता राखेको छ र सिपको ज्ञानको जोड दिएको छैन। विज्ञान प्रविधि र अर्थतन्त्रमा आएको परिवर्तनलाई आत्मसात गरेको देखिँदैन। मौलिक शिक्षा अझै प्राथमिकतामा राखेको छैन भन्ने कुरा मैले अघि पनि व्याख्याको क्रममा भनेको छु। र त्यसै गरी अघि चाहिँ पञ्चाजीले पनि भन्नुभयो, हामीले सबै खालका धर्म संस्कृति र चाहिँ तपाईँका चाहिँ त्यहाँबाट आर्जन भएका शिक्षाहरूको सम्वर्धन र प्रवर्धन गर्नको निमित्त राज्य पनि दायित्व, त्यसको दायित्व राज्यको पनि रहन्छ। त्यस कारणले हामीले पनि के भनिरहेका छौँ भने गुरुकुल शिक्षा र अहिलेका चाहिँ तपाईँका चाहिँ आधुनिक शिक्षा बिचको तालमेल गर्ने गरी चाहिँ नैतिक शिक्षाको विकास गर्न आवश्यक छ भनेर हामीले भनिरहेका छौँ। र मैले यहाँ नैतिक शिक्षाको कुरा किन जोडिरहेको छु भने यो पछिल्लो चरण अहिले जुन बलात्कारका घटनाक्रमहरू बढ्दै जाँदाखेरि माननीय चाहिँ हाम्रो चन्द्र भण्डारी ज्यूको मैले एउटा स्टेटमेन्ट सुनेको थिएँ, त्यो निकै चाहिँ छलफल र बहसको रूपमा सतहमा आयो। चाहिँ यो बलात्कार र प्रेम भनेको के हो, यसको परिभाषा चाहिन्छ भनेर चाहिँ यो सम्भवतः यही होला, यही वरिपरि रहेर यो बहस चाहिँ अलिकति अहिले बजारमा देखिएको छ। यस्ता खालका कुराहरू यो प्रेम हो कि बलात्कार हो कि हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराहरू चाहिँ हामीले कम्तीमा विद्यालय चाहिँ शिक्षामै हामीले विद्यालयमै हाम्रा चाहिँ भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई त्यहाँ जोड दिनुपर्छ कि जस्तो लाग्छ। हामीले आज आएर यो समयमा आएर चाहिँ तपाईँको चाहिँ प्रेम हो कि चाहिँ बलात्कार हो भन्ने खालको छलफल र बहस चाहिँ आज आएर गर्ने होइन कि विद्यालयमै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई के गर्नुहुन्छ, तपाईँको बालिकको उमेर के हो, चाहिँ तपाईँको चाहिँ मैले चाहिँ कुनै महिलाले नचाहँदा अथवा नो भन्दा भन्दै गरिएका चाहिँ गतिविधिहरू यो चाहिँ बलात्कारभित्र पर्छ अथवा प्रेम के हो भन्ने कुराको परिभाषा त्यहीँ नै छुट्टिन्छ कि भन्ने लाग्छ। त्यस कारणले यस्ता नैतिक शिक्षाहरू, मोरल स्टडिजका कुराहरू, यो कुराहरूलाई अलिकति हामीले चाहिँ तलै विद्यालय शिक्षाबाट नै जोड्नुपर्छ कि न कि अहिले आएर पछिल्लो हामीले यसरी चाहिँ छलफल र बहस गर्ने कुरा भन्दा नि बच्चाहरूलाई हामीले कसरी माइन्ड सेप बनाउँछौँ, हामीले कस्तो खालको चाहिँ उनीहरूलाई शिक्षा चाहिँ हामीले दिन्छौँ, जस कारणले उनीहरूका अपब्रिङ्गिङ, नर्चरिङ, उनीहरूको चाहिँ माइन्ड सेपलाई हामीले कसरी निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ बेसिक कुरा विद्यालयबाटै गर्नुपर्छ भन्ने कुराको म यहाँहरूको बिचमा जोड्न चाहन्छु। र अहिले पछिल्लो चरणमा हामीले यति धेरै डाटाहरू हेरिरहेका छौँ, यति धेरै घटना हाम्रो वरिपरि हेरिरहेका छौँ, तपाईँका चाहिँ मानसिक तनावको कारणले, डिप्रेसनमा, फ्रस्ट्रेसनमा गएको कारणले यति धेरै आत्महत्याका सङ्ख्याहरू बढिरहेका छौँ। आज हामीले यो कुरालाई हामी किन चाहिँ बेखबर, यो कुराबाट हामी किन बेखबर, यो कुरामा हाम्रो किन ध्यान गइरहेका छैन भन्ने कुरामा नि म यो समितिको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस कारणले हामीले विद्यालय शिक्षामै पाठ्यक्रममै मानसिक तपाईँको चाहिँ मेन्टल हेल्थको विषयमा चाहिँ अलिक जोडतोडले यो विषयलाई चाहिँ हामीले जोड्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले मैले चाहिँ पाठ्यक्रममा चाहिँ हेरिरहेका छौँ, हेल्थ एजुकेसनलाई 1 देखि 8 कक्षासम्म मात्रै भनेका छौँ, तर हेल्थ भनेको त मान्छेको वेल्थ हो नि त, जीवनको चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण सम्पत्ति आफ्नै चाहिँ जीवन हो नि त। त्यो कुरालाई चाहिँ हामीले किन ध्यान दिइरहेका छैनौँ, यो विषयलाई अनिवार्य हामीले किन बनाइरहेका छैनौँ भन्ने कुरा म जोड्न चाहन्छु। र त्यसै गरी अहिले अघि यहाँ धेरै भन्नुभयो, हामीले यो विधेयकको सन्दर्भमा यो विधेयक आउन किन ढिला भइरहेको छ? आज यो कर्पोरेट तपाईँको चाहिँ पुँजीवादले यो तपाईँको चाहिँ आज एजुकेसनमा भइरहेको चाहिँ शिक्षामा भइरहेको दलालीकरण, शिक्षामा भएको माफियाकरणको कारणले आज हाम्रो चाहिँ यो विधेयकहरूसम्म तपाईँको चाहिँ आउनको निम्ति ढिलो भइरहेको, विधेयकहरूसम्म ल्याउनको निम्ति चाहिँ यहाँ धेरै चाहिँ आनाकानी भइरहेको भन्ने कुरा पनि हामीले नदेखेको होइन, यो सत्य हो। त्यस कारणले यो विषयमा पनि, यो व्यापारीकरणको विरुद्धमा पनि हामीले चाहिँ यसलाई गुठीमा चाहिँ लाने भन्ने, जुन 5 वर्षभित्र गुठीमा लाने भन्ने कुरामा हाम्रो अन्य राष्ट्रको त्यो कुरामा जोड रहन्छ भन्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। र अहिले मैले अर्को कुरा संहितामा विद्यालय शिक्षाको विषयमा के हो त, हामी समाजवाद उन्मुख भनेर भनिरहेका छौँ, हामीले चाहिँ हाम्रो संविधानमा समाजवाद उन्मुख भनिरहेका छौँ, तर समाजवाद कसरी आउँछ, समाजवादमा कस्तो खालको शिक्षा नीति हुनुपर्छ भनेको हामीले यथेष्ट छलफल र बहस गरिरहेका छैनौँ। र यो विषयलाई अलिकति म चाहिँ यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र यो सन्दर्भमा कम्तीमा हामीले चाहिँ यो मैले अर्को कुरा पनि के जोड्न खोजिरहेको छु भने आज हामीले चाहिँ तपाईँको विराटनगरको चाहिँ सरस्वती क्याम्पसमा तपाईँको चाहिँ 100-150 विद्यार्थी साथीहरूले परीक्षा दिन पाएन। यो कुरा कति माननीयज्यूहरूलाई थाहा छ, थाहा छैन, मलाई थाहा छैन, तर हामीले हाम्रो सङ्गठनको ध्यान आकर्षण भयो र यो विषयमा हामीले खबरदारी गऱ्यौँ। आज हामीले संविधान भनिरहेका छौँ, संविधानमा चाहिँ संविधानले दिएको चाहिँ जुन हामीले चाहिँ मौलिक अधिकारको कुरा गरेका छौँ, शिक्षाको कुरा गरिरहेका छौँ, निःशुल्क भनिरहेका छौँ, तर आज सरकारी विद्यालयमा राज्यको चाहिँ उसमा रहेका अन्डरमा रहेका सरकारी विद्यालयमा आज 100-150 रुपियाँ फी तिर नपाएको नाममा चाहिँ आज तपाईँको चाहिँ परीक्षा दिन नपाउने वञ्चित हुने भने चाहिँ यो हामी कुन समाजवादको कुरा गरिरहेका छौँ? हामीले हिजो चाहिँ बलिदान गरेर ल्याएका हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले भनिरहेका छौँ, आज त्यो कहाँ पुगिरहेको छ? अघि हाम्रो चाहिँ प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्षज्यूले प्रश्न गर्नुभयो, आज त्यो प्रश्न चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त मलाई लाग्छ यहाँ उपस्थित हाम्रा सम्पूर्ण माननीयहरूको चाहिँ त्यो रगत र पसिना बगेको छ। तर आज प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका मित्रले चाहिँ यो प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूलाई यो प्रश्नले घोच्छ कि घोच्दैन भन्ने मेरो प्रश्न हो। त्यस कारणले आज हामीले सरकारी विद्यालयमा विभिन्न बहानामा विभिन्न नाममा चाहिँ फीहरू लिने काम गरेको छ। यो चाहिँ बन्द हुनुपर्छ र यसलाई कसरी अनुगमन गर्न सकिन्छ, यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा पनि यहाँले ल्याउन जरुरी छ। र अर्को कुरा, म पढेको विद्यालय जहाँ अहिले चाहिँ तपाईँको विद्यार्थीको चाप निकै बढेको छ, मलाई खुसी नै लाग्छ। तर आज हामीले विद्यालयमा चाहिँ कस्तो खालको मानसिकता तयार गर्दैछौँ? आज हामी हाम्रो विद्यालयमा वेस्टर्नाइज, हाम्रो दिमागहरूलाई पश्चिमाकरण, हामीले चाहिँ हाम्रा मौलिकतालाई भुल्ने गरी चाहिँ हामीले हाम्रो विद्यार्थीहरू तयार गरिरहेका छौँ कि हामीले आज चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ इङ्ग्लिस विषयमा पढ्यो भने, इङ्ग्लिस माध्यमबाट पढ्यो भने यो विद्यार्थी चाहिँ अब्बल भन्ने जुन खालको मापन आज चाहिँ यो ऐन मार्फत त्यो कुरा ल्याइरहेको छ, यो एकदमै घोर, यसको म विरोध गर्न चाहन्छु, हाम्रो सङ्गठन विरोध गर्न चाहन्छ। आज मेरो विद्यालयमा तपाईँको इङ्ग्लिस मिडियम र नेपाली मिडियमबाट पढाइ हुन्छ। आज इङ्ग्लिस मिडियमबाट पढ्ने विद्यार्थीको मानसिकता म सुपेरियर भन्ने खालको चाहिँ मानसिकता उनीहरूमा त्यो ढङ्गले तयार भएको छ, त्यो माइन्ड सेट भइरहेको छ। आज तपाईँको चाहिँ नेपालीमा पढ्ने विद्यार्थीले आज चाहिँ म चाहिँ इन्फेरियर, म चाहिँ यो विद्यार्थीभन्दा म कमजोर छु भन्ने ढङ्गले चाहिँ उसले आफ्नो खालको माइन्ड सेट गरिरहेको छ, त्यो खालको मेन्टालिटी तयार गरिरहेको छ भने यो आज यो खालको दोहोरो शिक्षा आज भाषालाई चाहिँ तपाईँको चाहिँ अब्बलता, भाषा चाहिँ तपाईँको चाहिँ विज्ञता अथवा भाषा नै सबै कुरा इङ्ग्लिस नै हो भन्ने जुन भाष्य निर्माण गर्दछ, यो कुराको चाहिँ म आपत्ति गर्न चाहन्छु, हाम्रो सङ्गठन आपत्ति गर्न चाहन्छ र यस्ता विषयहरूलाई ध्यान दिन जरुरी छ। र कुन कुन विषयमा ठिक छ, अङ्ग्रेजीमा अङ्ग्रेजी विषय पढाउने अनिवार्य, त्यसमा केही भएन। अर्को साइन्स पढाउने विषयमा ल ओके, यो युनिभर्सल भयो, म्याथ युनिभर्सल भयो, त्योभन्दा बाहेक अन्य विषयहरूलाई अनिवार्य नेपाली भाषामा पढाउनु पर्छ, जरुरी छ। किनभने हामी अहिले हाम्रा भाइ बहिनीहरूलाई मातृभाषामा पढाउनु पर्छ। मातृभाषामा किन पढाउनु पर्छ भन्दा उसले बोलिरहेका भाषामा हामीले हाम्रा शिक्षा दिन सक्यो भने उसले बुझ्न सक्छ, उसले चाहिँ त्यो कुरालाई अझ विशेष गरी ज्ञान उसले हासिल गर्न सक्छ। किनभने म मधेस प्रदेशको चाहिँ मेरो सर्लाही जिल्ला हो, यहाँ हाम्रो रमेशजी हुनुहुन्छ। हामीलाई जबरजस्त ढङ्गले नेपाली भाषामा चाहिँ नेपाली पढ्ने कुरा त छँदैछ, तर अन्य भाषामा नि हामीलाई जुन ढङ्गले लादिएको छ त्यो कुराले हाम्रो आज चाहिँ हामीले जुन पर्फर्मेन्स दिनुपर्ने हो त्यो पर्फर्मेन्स हामीले दिन सक्यौँ कि सकेनौँ भन्दा यो कुरामा नि गम्भीरता हुन जरुरी छ। त्यस कारणले मातृभाषामा हामीले कुरा गरिरहेका छौँ, विरोधाभास कुरा, आज फेरि अङ्ग्रेजी जबरजस्त ढङ्गले चाहिँ तपाईँको चाहिँ थोपारिरहेको छ, यो कुराले पनि कतै हाम्रा विद्यार्थीहरूमा इन्फेरियर र सुपेरियरिटीको कुरामा चाहिँ आउन सक्छ कि भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा हाम्रो चाहिँ तपाईँको चाहिँ प्री एजुकेसनको चाहिँ स्ट्रक्चरको कुरा म गर्न चाहन्छु। आज तपाईँको चाहिँ तपाईँका प्राइभेट बोर्डिङहरूले, हामीले त सरकारी विद्यालयको विषयमा मात्रै कुरा गर्दैनौँ, हामी प्राइभेट बोर्डिङको कुरा पनि गर्छौँ। आज प्राइभेट बोर्डिङका चाहिँ विद्यालयहरूमा तपाईँका चाहिँ प्ले ग्रुप, तपाईँका चाहिँ के अरे मोन्टेसरी, म यो मेरो परिवारसँग वरिपरि तपाईँहरूलाई चाहिँ एउटा व्यवहारमा उभिएर म तपाईँहरूलाई देखाउन चाहन्छु। आज मेरो बहिनीले चाहिँ एउटा छोरी, मेरो बहिनीसँग एउटा, मेरो बहिनीको एउटा छोरी छ, उसलाई अर्को बच्चा पनि जन्माउन त भनेर भन्दाखेरि म अर्को बच्चा जन्माउन सक्दिनँ, मैले मेरो बच्चालाई, यही बच्चालाई मैले पढाउन सकेको छुइनँ भनेर त्यो भन्ने अवस्थामा आजको हाम्रो नेपाली समाजमा हाम्रो परिवारहरू छन्। आज मोन्टेसरी तपाईँको चाहिँ एउटा प्ले ग्रुपमा बच्चा पढाउनु पर्ने अवस्थामा 8,000 महिनाको तिर्नुपर्ने छ, जसले 27,000 महिनाको चाहिँ 27,000 खाइरहेको छ तपाईँको चाहिँ सरकारी तलब। तर आज आएर आफ्नै बच्चालाई 8,000 चाहिँ उसले चाहिँ फी तिर्नु पर्दाखेरि उसले कसरी आफ्नो जीवनलाई सस्टेन गर्छ, सर्भाइभ गर्छ? स्वाभाविक रूपमा आज चाहिँ हाम्रो चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ तपाईँको पछि चाहिँ तपाईँका गुणस्तर शिक्षा भएको भए आज त्यो खालको विकल्प खोज्दैन थियो होला। जो कोही पनि बाबुआमाले आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउन खोज्छन्, राम्रो शिक्षा आर्जन गराउन खोज्छन्, तर आज यो खालको विडम्बना छ। तर यो कुरालाई हामीले किन उ गरिरहेका छैनौँ, यो कुरालाई हामीले किन नियमन गरिरहेका छैनौँ, अनुगमन गरिरहेका छैनौँ? त्यो ढङ्गले किन हामीले ऐनमै अथवा विधेयकमै हामीले त्यो कुराको चाहिँ छलफल बहस गरिरहेका छैनौँ? आज तपाईँको मोन्टेसरीबाट तयार भएपछि नर्सरी, नर्सरीबाट तपाईँको एलकेजी, एलकेजीबाट युकेजी, बल्ल वान, यो के हो? यसले यो भनेको तपाईँको प्राइभेट बोर्डिङहरूले तपाईँका चाहिँ हाम्रा चाहिँ अभिभावकहरूसँग गर्ने एउटा चाहिँ आर्थिक शोषण हो, म यति बुझ्छु। त्यस कारणले यो जरुरी छैन। एक कक्षाभन्दा अगाडि प्री स्कुल प्ले ग्रुपको रूपमा एउटा चाहिँ तपाईँको बाल शिक्षा हामीले जुन ढङ्गले गरिरहेका छ त्यो कुरालाई जोड गर्ने र त्योभन्दा बाहेक हामी जान, त्योभन्दा बाहेक जाने कुरामा कुनै पनि यो राज्यले कुनै पनि प्राइभेट बोर्डिङको नाममा छुट दिनु हुँदैन भन्ने कुरा म यहाँ जोड्न चाहन्छु। र म उदाहरणको रूपमा अर्को कुरा यहाँ के गर्न जोड्न चाहन्छु भने ललितपुरको चाहिँ शान्ति माध्यमिक विद्यालयमा आज प्राइभेट बोर्डिङसँग कम्पिट गर्ने नाममा, प्राइभेट बोर्डिङसँग कम्पिट गर्ने नाममा चाहिँ उसले के गरिरहेको छ भन्दा तपाईँको चाहिँ प्ले ग्रुप, त्यसपछि एलकेजी, त्यसपछि युकेजी अनि वान गर्दैछ। आज सरकारी विद्यालयमा पनि त्यो खालको स्ट्रक्चर निर्माण गर्दैछ। यो हामी कहाँ गइरहेका छौँ र यसले के कुराको गरिरहेको छ भन्ने कुरा पनि अलिकति हामीले ध्यान दिन जरुरी छ, जोड्न जरुरी छ भन्ने कुरा म जोड्न चाहन्छु। र यो विषयहरू र आज तपाईँको सरकारी विद्यालय, मैले त्यही शान्ति विद्यालयको कुरा गर्छु, तपाईँले अनुगमन गर्नुहोला। तपाईँहरू शिक्षा समितिमा यति सम्भावना भएका माननीयहरू हुनुहुन्छ, विद्यार्थी राजनीतिबाट उदाएका हाम्रा इस्टाब्लिस नेतृत्वहरू हुनुहुन्छ, मैले देखिरहेको छु। म तपाईँहरूलाई अनुगमन गर्नका लागि अनुरोध गर्न चाहन्छु कि आज विद्यालयमा पनि तपाईँको सरकारी विद्यालयमा तपाईँको चाहिँ 3500, तपाईँको चाहिँ 1 कक्षादेखि 8 कक्षासम्मको लागि 3500, त्यसपछि माथि गएर 4000 फी लिइरहेको छ वर्षमा एकचोटि। यो कुराले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धादिङमा एकजना विद्यार्थीले आत्महत्या गर्यो, त्यो तपाईँहरूलाई कतिको ध्यान छ, त्यो कुराले तपाईँहरूलाई कतिको घोचेको छ, त्यो कुरा तपाईँहरूको दिमागमा चाहिँ त्यो मानसपटलमा कतिको यो घटना याद आइरहेको छ, म यो तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। धादिङमा एउटा विद्यार्थीले आफ्नो फी तिर नपाएको नसकेको कारणले उसले आत्महत्या गर्न बाध्य भयो। आज के हामीले यही समाजवाद हामीले चाहेका हौँ? आज के हामीले यत्रो लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, हामीले यत्रो यहाँ अघि पञ्चायतजीले भन्नुभयो दसौँ हजारको चाहिँ तपाईँको चाहिँ जनयुद्धमा चाहिँ शहीदहरूले चाहिँ आफ्ना जीवन बलिदान गरेका छन्। 19 दिनका जनआन्दोलन, सङ्घीयतामा तपाईँको चाहिँ मधेस आन्दोलनमा गरेका चाहिँ शहीदहरूको यो को जगमा उठेर आएको आज हामीले ल्याएको यो व्यवस्थामा के आज हाम्रा थुप्रै त्यस्ता भाइ बहिनीहरू जसले आत्महत्या गर्नुपर्ने, आत्महत्या चाहिँ उसले गर्नुपर्ने बाध्यता आज चाहिँ एउटा बच्चा बाहेक अर्को बच्चा नजन्माउने भन्ने त्यो मानसिकतामा पुर्याउने हाम्रो समाजवाद हो त, हामीले ल्याएको व्यवस्था हो त? यो विषयमा म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, आज मैले यसलाई अन्यथा नलिनु होला, किनभने हामीले धेरैमा चाहिँ तपाईँका शहीदहरूको बलिदानमा, तपाईँहरूको रगत र पसिनामा, हाम्रो रगत र पसिनामा ल्याएको यो चाहिँ तपाईँको सङ्घीयता हो, धर्मनिरपेक्षता हो, यो लोकतन्त्र हो, यो गणतन्त्र हो। तर आज हामीले यो विषयमा हाम्रा चाहिँ भाइ बहिनीहरूलाई, हाम्रा केटाकेटीहरूलाई यो विषयमा पढाइएको छ कि छैन? आज प्रजातान्त्रिक चाहिँ सङ्गठनका हाम्रा मित्र सङ्गठनका अध्यक्षले प्रश्न गरिरहेका छन्, तपाईँहरूले यो भनेर चाहिँ राजतन्त्र फ्याल्नुभयो, आज खोइ भनेर प्रश्न गर्दा त्यो राजतन्त्र फ्यालेका इतिहास, त्यो हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्रको इतिहास हाम्रा बालबालिकालाई पढाएका छ कि छैन? मलाई त्यस्तो लाग्दैन। यसलाई गम्भीरताका साथ पढाउन जरुरी छ, सङ्घीयताको बारेमा पढाउन जरुरी छ, धर्मनिरपेक्षताको बारेमा पढाउन जरुरी छ, लोकतान्त्रिक गणतन्त्रको बारेमा पढाउन जरुरी छ, किनभने हामीले ल्याएको यो व्यवस्था हो। त्यसकारणले यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा अब यहाँ हामीले सुरुदिन मैले बहस र छलफलमा हेरेँ, डुजाङजीले भनेका धेरै कुरामा मेरो समर्थन छ, त्यसै गरी समीकजी र पञ्चाजीले भन्नुभएका कुराहरूमा पनि मेरो समर्थन छ। र मैले अर्को कुरा यहाँ गर्न खोजेको अर्को महत्त्वपूर्ण कुरा मैले साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, विद्यार्थी आन्दोलनबाट चाहिँ अहिले नेतृत्व गरिरहेका साथीहरू, यो व्यवस्था परिवर्तनको आन्दोलनमा हरेक राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा अग्रिम मोर्चामा विद्यार्थी पढ्दै 4 वर्षको हाम्रो साथी के दिलबहादुर रम्त्याल, जो चाहिँ क्रान्तिकारी निकट साथी हुनुहुन्थ्यो, 12 वर्षको चाहिँ हाम्रो साथी जसले चाहिँ दिलबहादुर रम्त्याल तपाईँहरूलाई कतिलाई थाहा छैन होला, तर एउटा विद्यार्थी पढ्दा पढ्दै स्कुल पढ्दा पढ्दै यो व्यवस्था परिवर्तनका आन्दोलनमा शहीद भयो भने त्यो साथीको विषयमा पढ्नुपर्छ कि पर्दैन? माननीय चन्द्रप्रसाद भण्डारीज्यू, पढ्नुपर्छ हामीले। हो, मैले भनेको हामीले हिजो आन्दोलन गरेका हाम्रा चाहिँ विद्यार्थी आन्दोलनको सन्दर्भमा हाम्रा तपाईँका विद्यार्थी शहीदहरूको बारेमा चाहिँ यो पाठ्यक्रममा पनि राखिनुपर्छ भन्ने कुरा चाहिँ म अनेरा सोभ्यु र लगायत मलाई लाग्छ यो विषयमा हाम्रा विद्यार्थी साथीहरू सबैको समर्थन छ। यो संयुक्त विद्यार्थी साथीहरूको सङ्गठनको चाहिँ यहाँहरूलाई जोरदार माग गर्दछ कि पाठ्यक्रममा विद्यार्थी आन्दोलन, विद्यार्थी शहीदहरूको बारेमा पनि पढाइनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। सभापतिज्यू, समय मैले धेरै चाहिँ उ गरेँ होला, यहाँ धेरै कुराहरू मैले बुँदागत ढङ्गले लेखेर पनि ल्याएको छु, के के हुनुपर्ने के नहुनुपर्ने। यहाँ परिच्छेद 1 को दफा 2 ग अभिभावकको सन्दर्भमा संरक्षक वा माथवरलाई अभिभावक मानेको भनेका छौँ। हामीले यो कुरालाई यो भएको छ, यो कुरालाई चाहिँ विद्यार्थीको आमा बुवा र चाहिँ अभिभावक हुन सक्ने व्यवस्था गर्नुपर्नेछ भनेर हामीले भनेका छौँ। मैले यो विषयमा धेरै यहाँहरूको ध्यान आकर्षण गराइन, हाम्रो साथीहरूले यहाँहरूको बिचमा राखिसक्नुभयो। यो लिखित छ, म लिखित यो हाम्रो सुझाव यहाँहरूको प्रत्येक माननीयज्यूहरूको हातमा म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै अरू छुटेको कुरा फेरि पनि चाहिँ म छलफलमा राख्न चाहन्छु। यहाँ धेरै सैद्धान्तिक कुराहरू छ, धेरै वैचारिक कुराहरू पनि छ। यो कुराहरू सबै लिखित चाहिँ प्रतिवेदन सुझाव यहाँहरूको बिचमा राख्ने प्रतिबद्धताका साथ यहाँहरूलाई फेरि पनि हामीलाई यो अवसर दिनुभयो। अब निरन्तर रूपमा यो खालको छलफल र बहसमा यो शिक्षा समितिमा हामीलाई बोलाइयोस्, किनभने हामी महत्त्वपूर्ण स्टेक होल्डर हो।
शिक्षा विधेयक 2080 प्रति हाम्रो धारणा, हाम्रो चासो र कतिपय संशोधन गर्नुपर्ने विषय हाम्रो दलका माननीय ज्यूहरू मार्फत हामीले संशोधन प्रस्ताव समेत पेश गरिएको कुरा म यहाँ सादर निवेदन गर्न चाहन्छु। र यसमा हामीले माननीय ज्यूहरूको हात हातमा यो कपी पुगोस् भन्ने अभिप्रायसहित हामीले त्यो व्यवस्था पनि गरेका छौँ। र यसमा हाम्रो संश्लेषित धारणा चारवटा भागमा हामीले हाम्रो धारणालाई यहाँ पेश गर्न चाहेका छौँ। पहिलो कुरा, हामीले हाम्रो संश्लेषित धारणालाई 13वटा बुँदामा हामी यहाँ पेश गर्न खोजेका छौँ र त्यो सँगै कतिपय सहमत भएका र यहाँ नछुटाउनु पर्ने विषय, यो विधेयक प्रारम्भको अवधिसम्म यो विधेयक जारी गर्दा नछुटाउनु पर्ने विषयहरू हामी सहमत भएका र राम्रा विषयहरू हाइलाइट गरेर हामीले त्यसलाई सहमत भएका विषयहरू भनेर सूचीबद्ध गरेका छौँ। र त्यो सँगै हामीले त्यसलाई ग्रिन कलरमा हामीले चाहिँ हाइलाइट गरेका छौँ र माननीयज्यूहरूले त्यही अर्थमा लिइदिनु हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को हाम्रो विमति रहेका विषयहरू भनेर हामीले त्यसलाई रेड कलरमा हाइलाइट गरेका छौँ र माननीयज्यूहरूले त्यही अर्थमा लिनुहुनेछ। त्यो सँगै येलो कलरमा चाहिँ हाम्रा सुझावहरू भनेर अन्तिममा हामीले चारवटा पार्टमा हाम्रा विषयहरू राख्न खोजिराखेका छौँ र हामीलाई विश्वास पनि छ हाम्रो सम्मानित सदनसम्म यो विधेयक पुग्दाखेरि हाम्रा धारणाहरू आज 70 लाख विद्यार्थीहरूको प्रतिनिधित्व गरेर हामीले हाम्रा धारणाहरू पेश गरिराखेका छौँ र हाम्रा विषयहरू नीतिगत तहमा यसलाई ऐन बनेर अगाडि बढ्नेछन् भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र हामीले संश्लेषित धारणा हाम्रो नेपालमा नयाँ संविधान बनेको 8 वर्षपछि झन्डै 52 वर्ष पुरानो 2028 सालको शिक्षा ऐन विस्थापन गर्ने गरी विद्यालय शिक्षा विधेयक 2080 आउँदै गर्दा शिक्षा जस्तो महत्त्वपूर्ण विषय आम चासो, चिन्ता र सरोकारको विषय बन्नु स्वाभाविक छ। अखिल क्रान्तिकारी शिक्षा विधेयक निर्माण र संसदमा टेबल गराउनको लागि विभिन्न चरणका दबावमा सहभागी भएको कुरा म स्मरण गराउन चाहन्छु। यो विधेयक 70 लाखभन्दा बढी विद्यार्थीहरूको भाग्य र भविष्यसँग जोडिएको छ। विद्यार्थीहरूको प्रत्यक्ष सरोकारसँगको विषय अखिल क्रान्तिकारीको चिन्ता र चासोको विषय बन्नु अनिवार्य छ। विधेयकले आज विभेदकारी शिक्षा नीतिलाई कसरी निरुत्साहित गर्छ भन्ने आम चासोको विषय थियो र छ। संविधानमा शिक्षालाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरिएको छ। संविधान प्रदत्त मौलिक हक अनुरूप प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ र प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ भन्ने स्पष्ट व्यवस्था छ। संविधान बनेको 8 वर्षपछि विलम्ब गर्दै संसदमा प्रस्तुत भएको विद्यालय शिक्षा विधेयकले स्पष्ट रूपमा सार्वजनिक र निजी द्वैत प्रकृतिको शिक्षा प्रणाली कायम हुने गरी अझ निजी विद्यालयको सिन्डिकेट कायम हुने गरी ल्याएको विधेयक संविधानको मौलिक हक विरुद्धमा छ। आज यो विषय घनीभूत बहस र सार्थक निष्कर्षमा पुर्याउन नसकिएको अवस्थामा विधेयक अपुरो मात्र होइन, शिक्षा क्षेत्रको परिवर्तन नै अपुरो हुने र राष्ट्रको समाजवादप्रतिको उद्देश्य अल्पत्र पर्ने खतरा पनि उत्तिकै छ। नयाँ शिक्षा विधेयकले नेपालको संविधान कार्यान्वयन गर्न सङ्घीयताको मर्म बोकेको राज्यको पुनर्संरचना अनुरूप बन्नुपर्दछ भन्ने अखिल क्रान्तिकारीको स्पष्ट मान्यता छ। शिक्षामा दोहोरो मापदण्ड कायम हुने गरी संसदमा दर्ता गरिएको शिक्षा विधेयकले धेरै पैसा धेरै शिक्षा, कम पैसा कम शिक्षा, छैन पैसा छैन शिक्षा भन्ने यो परम्परा विधेयकले भत्काउन नसक्ने देखिन्छ। तसर्थ विधेयकलाई संविधान अनुरूप बनाउन शिक्षा समितिलाई म विशेष अनुरोध गर्न चाहन्छु। हाम्रा सरोकारहरू मन्त्री परिषदमा पारित हुँदा विद्यालय शिक्षा विधेयक 2080 को दफा 4(3) मा यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कानुन बमोजिम सञ्चालन भई स्थापना भई सञ्चालनमा रहेका संस्थागत विद्यालय यो शिक्षा प्रारम्भ भएको मितिले 5 वर्षभित्र शैक्षिक गुठीमा रूपान्तरण गरी सञ्चालन गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको भए पनि संसदमा प्रस्तुत हुँदा उक्त व्यवस्था परिमार्जन गरी यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कम्पनी कानुन बमोजिम स्थापना भई सञ्चालनमा रहेका संस्थागत विद्यालय यो ऐन प्रारम्भपछि शैक्षिक गुठीमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ भन्ने राखिएको छ। यो प्रावधान सरासर गलत छ। संविधानको मर्म र भावना विपरीत पनि छ। नेपालको संविधानको धारा 31(2) ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ भनी मौलिक हकको रूपमा व्यवस्थापन गरेको छ। यसको प्रष्ट अर्थ शिक्षा राज्यको दायित्व हो, व्यापार र नाफा आर्जनको साधन होइन भन्ने हो। त्यसैले संविधानको धारा 51 ज 2 ले शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनिएको छ। केही मुठीभर माफियाहरूको स्वार्थको लागि सरकार दायित्वबाट पन्छिन मिल्दैन। हामीले हाम्रो सरकारको 1 नम्बर बुँदामा नेपालको संविधानले जे कुरा शिक्षाको आधारभूत तह र माध्यमिक तहसम्म जे कुराको व्यवस्था गरेको छ र यो ऐन बन्दा यो ऐनले संविधानको मर्म, संविधानको भावना र संविधानमा सूचीबद्ध गरिएका विषयहरूबाट स्किप हुन मिल्दैन भन्ने कुरा हाम्रो स्पष्ट मान्यता छ र हामी यसमा दृढ पनि छौँ। र आज संविधान के का लागि बनेको थियो र ऐन के का लागि बन्दैछन् भन्दा संविधान मुलुकको सर्वोच्च कानुन हो भने र ऐन संविधानबाट गाइडेड हुन पर्दछ। ऐन संविधानबाट गाइडेड छ भने, गाइडेड हुन्छ भने र आज यो विषय जसरी ऐच्छिक हुने गरी ल्याइएको छ यो विषय कदापि मान्न सकिँदैन र यसलाई सम्मानित प्रतिनिधि सभाबाट सच्याएर संविधानको मर्म अनुरूप, भावना अनुरूप र संविधानले स्पष्ट हिसाबले बोलेको विषय जे छ यो विषय चाहिँ यो ऐनले बोल्नुपर्छ, त्यही अनुसारको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा माननीयज्यूहरूसँग म सविनय निवेदन गर्न चाहन्छु। देश संघीयतामा गइसकेको अवस्थामा 2 नम्बरमा देश संघीयतामा गइसकेको अवस्थामा अहिले पनि विभिन्न बहानामा जिल्ला शिक्षा कार्यालयलाई सक्रिय बनाउन खोज्नु संविधानको खोज्नु संघीयताको भावना विपरीत छ। जिल्ला शिक्षा कार्यालय खारेज हुनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। विधेयकमा जिल्ला शिक्षा कार्यालयको प्रनियुक्ति गर्ने व्यवस्था गरेको, जिल्ला शिक्षा कार्यालयले प्रनियुक्ति गर्ने व्यवस्थापन गरेको छ। संविधानको अनुसूची 8 क को डमा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकार सूचीमा राखिएको छ। त्यसकारण स्थानीय तहको अधिकार खोस्ने गरी भएका गतिविधिप्रति सचेत रहन पर्छ र शिक्षा सम्बन्धी समन्वयात्मक काम प्रदेशले अनि प्रत्यक्ष अधिकार उपभोग गर्ने जिम्मेवारी स्थानीय तहलाई दिनु नै संविधानको मर्म अनुकूल हुन्छ भन्ने हाम्रो निष्कर्ष र हामी यो सुझाव पेश गर्न चाहन्छौँ। र यहाँ माननीय यो समितिका सभापतिज्यू र माननीयज्यूहरूको म विशेष ध्यानाकर्षण पनि गराउन चाहन्छु। अहिले विद्यालय शिक्षामा प्रहरीको नियुक्ति सँगै माध्यमिक र आधारभूत तहमा हामी स्थानीय पालिकाको माताहत बस्दैनौँ भन्ने गरी एक चरण शिक्षक सङ्घ सङ्गठनहरूको तर्फबाट पनि आन्दोलन भएको छ। सरकारले यो विधेयकको अङ्ग बन्ने गरी सहमति भएको भन्ने कुरा हामीले विभिन्न मिडिया मार्फत जानकारी पाएका छौँ। र आज स्थानीय तहमा भएका कतिपय मोनोपोली र स्वेच्छाचारितालाई नियमन गर्न जरुरी छ। कतिपय स्थानीय जनप्रतिनिधिहरूका कार्यशैलीहरूप्रति प्रश्न उठ्नु स्वाभाविक छ, तर आज त्यो कार्यशैली कतिपय स्वेच्छाचारिता र मोनोपोली को कारणले गर्दाखेरि संविधानमा समेत व्यवस्था भएको कुरालाई उल्ट्याएर हामी कहाँ बस्छौँ या बस्दैनौँ भन्ने कुरा आज यो कसैको व्यक्तिगत इन्टेन्सनको विषय बनाउन हुँदैन र संविधान कार्यान्वयन गर्ने कुरामा हामी आज दत्तचित्त भएर जानुपर्छ। यसमा भएका जटिलता, यसमा भएका समस्याहरू, यसमा उत्पन्न भएका जटिलताहरूका बारेमा के गर्ने भन्ने कुरा राष्ट्रिय स्तरमा साझा समझदारी निर्माण गर्न जरुरी छ। यसो गर्दा आज संविधानमा कतिपय इन्ट्रेस्ट ग्रुपहरूको कारणले गर्दाखेरि संविधान कार्यान्वयन हामी अक्षरश गर्छौँ या गर्दैनौँ भन्ने कुरा प्रश्न उठिरहेको छ, संशय पैदा भइरहेको छ। नागरिकमा आज संशय पैदा हुने गरी हाम्रा गतिविधि र हाम्रा कामहरू हुन हुँदैन भन्ने कुरा म विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु। र आज हामीले नेपालमा विभिन्न चरणका आन्दोलनहरू भए। नेपालमा 10 वर्षे जनयुद्ध सञ्चालन भयो, 62-63 को जनआन्दोलन त्यसको जगमा उठ्यो र आज हामी एकतन्त्रीय राजतन्त्रको अन्त्य गरेर गणतान्त्रिक व्यवस्थामा छौँ र यो व्यवस्था प्राप्तिका लागि 10 वर्षे जनयुद्धको महत्त्वपूर्ण योगदान छ र थुप्रै यो क्रममा शहीद भएका थुप्रै शहीदहरू र बेपत्ताहरूको योगदान र बलिदानले आज हामी यो व्यवस्थामा छौँ र यो स्वतन्त्रता प्राप्त गरेका छौँ भन्ने कुरा हामीले कदापि भुल्न हुँदैन भन्ने कुरा म यो समितिको ध्यानाकर्षण गराउन चाहन्छु। यसो हुँदा यो शिक्षा विधेयकमा जनयुद्धका क्रममा शहीद एवं बेपत्ताहरूको सन्ततिहरूलाई पढाउनका लागि देशैभरि खोलिएका विद्यालयहरू उचित व्यवस्थापनबारे विधेयकबाट नै अलग्गै व्यवस्था गरियोस् भन्ने हाम्रो स्पष्ट धारणा छ र हामी जोरदार माग पनि गर्न चाहन्छौँ। आज शहीद र बेपत्ताहरूका सन्ततिहरूलाई अल्पत्र पार्ने छुट यो शिक्षा विधेयकलाई छैन र यो विषय सम्बोधन गर्ने गरी शिक्षा विधेयक आउनपर्छ भन्ने कुरा हाम्रो दृढ मत रहेको कुरा म जानकारी गराउन चाहन्छु। 4 नम्बरमा विधेयकको दफा 23(2) मा राष्ट्रिय पाठ्यक्रम परिषदको गठनमा स्थानीय तह र प्रदेशलाई व्यवस्था गरिएको छ। त्यस्तै शिक्षा विभाग र पाठ्यक्रम विकास विभागको व्यवस्थाले विद्यालय शिक्षाको लागि स्थानीय तहलाई नै बलियो बनाउनु पर्नेमा त्यसबाट विचलित हुन खोजेको देखिन्छ। यो पनि केन्द्रीकृत मानसिकताकै उपज हो, यसलाई परिवर्तन गर्न आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। र स्थानीय तह, आज हामी मातृभाषाको कुरा, मातृभाषामा शिक्षाको कुरा, स्थानीय पाठ्यक्रमको कुरा, कतिपय स्थानीय सरकारहरूले त्यसको अभ्यास पनि गरिरहेको छ। हामीले यसलाई प्रोत्साहन गर्ने गरी अगाडि बढ्नुपर्दछ र केन्द्रमा नै सबै अधिकार केन्द्रित हुने वातावरण बनाउन हुँदैन भन्ने कुरा हाम्रो मत रहेको कुरा म जानकारी गराउन चाहन्छु। मन्त्री परिषदद्वारा पारित भएको विधेयकमा राष्ट्रिय पाठ्यक्रम परिषदमा निजी लगानी, निजी स्कुलका निजी विद्यालयका सञ्चालकलाई सदस्यको रूपमा राखिएको थिएन, तर संसदमा विधेयक प्रस्तुत हुँदा निजी लगानीका विद्यालयका सञ्चालक मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना सदस्य हुने व्यवस्था छ। शिक्षाको निजीकरणलाई निरुत्साहित गर्दै सेवामूलक बनाउनु पर्नेलाई उल्टो निजी लगानीका विद्यालय सञ्चालकलाई पाठ्यक्रम परिषदमा लैजान खोज्नु, यो शिक्षा पाठ्यक्रम निर्माण गर्ने कुरा पनि निजीकरणको सिद्धान्तलाई प्रश्रय गराउनु जस्तै हो र जुन संविधानको भावना विपरीत छ भन्ने कुरा हाम्रो मत रहेको कुरा म जानकारी गराउन चाहन्छु। 6मा त्यसै गरी सार्वजनिक विद्यालयमा पढाउने शिक्षकका छोराछोरीहरूका शिक्षकहरू, राष्ट्र सेवक कर्मचारीहरूका छोराछोरीहरूलाई निजी विद्यालयमा पढाउने परिपाटीले गर्दा शिक्षकहरूमा आफ्नै विद्यालयप्रतिको जिम्मेवारी बोध कम हुने गरेको पाइन्छ। यो अन्तर्विरोधलाई हल गर्न सार्वजनिक विद्यालयमा पढाउने शिक्षक, राष्ट्रसेवक कर्मचारी र राजनीति दलका नेताहरूको समेत राज्य कोषबाट सेवा सुविधा लिने व्यक्तित्वहरूका समेत छोराछोरीहरूलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउने कानुनी व्यवस्था गर्नुपर्नेछ। यो विषय पनि यो विधेयकले सम्बोधन गर्नपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। र आज हाम्रो विद्यालय शिक्षालाई राजनीतिको अखाडा बन्न हुँदैन भन्ने कुरा हाम्रो स्पष्ट मत छ। शिक्षकको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ, आन्तरिक प्रतिस्पर्धा पूर्ण रूपले खारेज गरिनपर्छ भन्ने कुरा हामी स्पष्ट राख्न चाहन्छौँ र म यसमा माननीयज्यूहरूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। यहाँ सबै माननीयज्यूहरू कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ। यहाँहरू हिजो राजतन्त्रका विरुद्धमा कफन टाउकामा कफन बाँधेर आयो व्यवस्था ल्याउन सबै सहभागी बन्नुभएको छ र आजको नयाँ पुस्तालाई हामीले हिजो राजतन्त्रका विरुद्धमा लड्ने जे चुनौती थियो, आज विज्ञान र प्रविधिको जे ढङ्गले द्रुततर विकास भइरहेको छ, आजको नयाँ पुस्ता एआईसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती नयाँ पुस्ताको अगाडि छ। तर आज राजनीति दलको झोला बोकेको, कति वर्ष झोला बोकेको भन्ने आधारमा शिक्षकको नियुक्ति हटाइन पर्छ र खुल्ला प्रतिस्पर्धाबाट यसलाई शिक्षकको आन्तरिक प्रतिस्पर्धा हटाएर खुल्ला प्रतिस्पर्धामा जानुपर्छ भन्ने कुरा अनेरा सोभियत क्रान्तिकारीको स्पष्ट मान्यता छ र हामी यो धारणासहित यहाँ सहभागी भएको कुरा जानकारी गराउन चाहन्छु। र त्यो सँगै हाम्रो विशेष ध्यानाकर्षण अर्को आन्तरिक प्रतिस्पर्धा राहत र राहत शिक्षकहरूका सम्बन्धमा नेपाल सरकारसँग जे सम्झौता भएको छ, आज नयाँ विद्यार्थीहरू, आज भर्खर कलेजबाट पास आउट भएका विद्यार्थीहरूका सन्दर्भमा त्यसमा गम्भीर प्रकृतिको सहमति भएको छ भन्ने हाम्रो निष्कर्ष छ। आज फ्रेस विद्यार्थीहरूलाई शिक्षा क्षेत्रमा प्रवेश गराउने न हामीले नयाँ दरबन्दी थप्न सकिरहेका छौँ र पुराना दरबन्दीहरूमा न नयाँ जनशक्तिलाई हामीले इन्ट्री गर्ने परिपाटी छ। हामी बिस्तारै विभिन्न सहमतिका नाममा दबाब समूहको घेराबन्दी र प्रभावमा परेर आज हामीले सिन्डिकेट लगाउन खोजिरहेका छौँ। आज हाम्रो नयाँ पुस्तालाई हामीले आजको विज्ञान र प्रविधिसँग प्रतिस्पर्धा गर्ने गरी, त्यसको लिड गर्ने गरी हामीले नयाँ जनशक्तिलाई, आजको नयाँ पुस्तालाई हामीले कसरी ट्रिट गर्न सक्छौँ भन्दाखेरि आज योग्य जनशक्ति, नयाँ फ्रेस जनशक्ति शिक्षा क्षेत्रमा प्रवेश गर्न नपाउने र पुरानै सिन्डिकेट कायम हुने गरी जे परिपाटी गरिएको छ यो परिपाटीको अन्त्य गरिनपर्छ र 100% अनि राजस्व क्रान्तिकारीको स्पष्ट मान्यता छ, 100% बाँकी दरबन्दीहरूमा 100% खुल्ला प्रतिस्पर्धा गराइन पर्छ भन्ने कुरा म राख्न चाहन्छु। र त्योसँगै आज हाम्रो शिक्षक सङ्घ सङ्गठनहरू महासङ्घको तर्फबाट पनि आन्दोलन भयो र हामी निकै नै सहमत भएको र गर्नुपर्ने विषय हामीलाई के लागिरहेको छ भने हामीले 10 नम्बर बुँदामा शिक्षक सुविधाबारे विधेयक प्रष्ट साथ बोलेको छैन। आज शिक्षकहरू जुन सम्मानित पेसा शिक्षकहरूको छ, तर नेपालको कर्मचारीको यो कर्मचारी नियमावलीसँगै शिक्षकको सेवा सुविधाका सम्बन्धमा हामीलाई के लाग्छ भने शिक्षकहरूको व्यवस्था सम्मानित हुन शिक्षकहरूको पेसा सम्मानित हुन नसकेको, उहाँहरूको सेवा सुविधा ठिक ढङ्गले राज्यले प्रदान गर्न नसकेको कुरा हामीलाई त्यो कुरामा हामी गम्भीर छौँ र त्यो कुरामा हाम्रो सङ्गठन कन्भिन्स पनि छ। यसो हुँदा शिक्षक सुविधाबारे विधेयक प्रष्टका साथ बोलेको छैन। शिक्षक भनेको शिक्षाको एक प्रमुख मेरुदण्ड हो। शिक्षकको मान सम्मान र प्रतिष्ठाको उच्च कदर गर्दै निजामती कर्मचारी भन्दा राम्रो सेवा सुविधा पाउने गरी विधेयकमा स्पष्ट व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हाम्रो दृढ मत छ। बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरूलाई उचित मापदण्ड बनाएर ग्रेडिङ सहितको सुविधा प्रदान गरिनुपर्छ भन्ने कुरा हाम्रो स्पष्ट मत रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। आजको यति सम्मानित समाजको, यो समाजको सबैभन्दा सम्मानित पेसा शिक्षक पेसा हुनुपर्ने ठाउँमा आज आफैलाई दोस्रो दर्जाको पेसाको रूपमा र दोस्रो दर्जाको नागरिकको रूपमा शिक्षक आदरणीय गुरुहरूले आफूलाई त्यसरी लिइरहेको, त्यसरी बुझिरहेको, राज्यले हे भावमा हेरिरहेको कुरा उहाँहरूले यो कुरा फिल भइरहेको छ। यो विषय गम्भीर विषय हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। उहाँहरूको पेसा सम्मानित हो र त्यही अनुसारको सेवा सुविधाको व्यवस्थापन गरिनपर्छ भन्ने कुरा पनि म यहाँ जोरदार राख्न चाहन्छु। अहिले 11 नम्बरमा परम्परागत रूपमा चलिरहेका धार्मिक विद्यालय, मदरसा, गुम्बा लगायतका विद्यालयलाई समकक्षता र यस्ता विद्यालयलाई मूलधारमा ल्याउने बारे विधेयकले स्पष्ट रूपमा बोलेको छैन। यो विषय स्पष्ट रूपमा बोल्नुपर्छ। सबै जाति, क्षेत्र, वर्ग, लिङ्ग, धर्मको हामी सम्मान गर्छौँ र हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। तर आज यो विधेयकले यो विषय बोलिरहेको छैन। विधेयकले बोल्नुपर्छ भन्ने कुरा म स्पष्ट हिसाबले राख्न चाहन्छु। र 12 नम्बरमा यो 12 नम्बर राष्ट्रिय पाठ्यक्रम परिषद र पाठ्यक्रम विकास केन्द्र दुवै जरुरी देखिँदैन। राज्यलाई बोझिलो हुने गरी एकै प्रकारका दुई संस्था राख्नु जरुरी छैन। दुवैलाई गाभेर एक निकाय कायम गरियोस् र यसको काम एउटै निकायले काम सम्पन्न गर्न सक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को 13 नम्बर बुँदामा शिक्षामा लगानी अपर्याप्त छ। आज हामी जुन विषयमा, जुन पोलिसीमा मन्थन गरिरहेका छौँ, यो पोलिसीलाई हामीले अगाडि बढाउने हो र हामीले ठिक ढङ्गले शिक्षालाई राज्यको दायित्व हो भन्ने गरी अगाडि बढ्ने हो भने आज विद्यमान अवस्थामा शिक्षामा 10-11% लगानी राज्यले गरिरहेको छ र न्यूनतम 20% लगानी राज्यले नगर्ने हो भने शिक्षा क्षेत्र फेरि अझ धराशयी बन्ने, अस्तव्यस्त बन्ने खालको समस्या देखा परिरहेको छ।
विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुन संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भन्ने विषय थपियो भने यो वाञ्छनीय हुन्छ जस्तो अनि राजसभालाई लागेको छ। यो कुरा चाहिँ प्रस्तावनामा नै संशोधन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसै गरी यो दफाको 4 मा निजी लगानीका विद्यालय स्थापना र सञ्चालनको सन्दर्भमा यो ऐन प्रारम्भ भए पश्चात निजी लगानीको विद्यालय शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्नुपर्नेछ भनेर लेखिएको छ। यहाँ चाहिँ संविधानको धारा 31 ले मौलिक अधिकारको रूपमा कक्षा 8 सम्मको शिक्षालाई अनिवार्य र निःशुल्क शिक्षा भन्छ, 12 कक्षासम्मको शिक्षालाई निःशुल्क शिक्षाको चाहिँ हक कायम गरेको छ। तर यहाँ फेरि पनि निजी शिक्षालयहरू खोल्नको निम्ति चाहिँ प्रोत्साहित गर्ने गरी चाहिँ यो दफा 4 को 1 मा चाहिँ यो विषय आएको छ। यसलाई सार्वजनिक गुठीको विषयमा त चाहिँ गुठी भनेर यो गोलमटोल कुरा राखिएको छ। यो चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ। निजी लगानीका विद्यालय स्थापना सञ्चालनको सन्दर्भमा शिक्षामा निजी लगानी चाहिँ विद्यालय शिक्षामा चाहिँ बन्द गर्ने गरी चाहिँ यो ऐनमा व्यवस्था हुनुपर्छ। र त्यसको धारा 3 मा छ, यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कम्पनी कानुन बमोजिम स्थापना भई सञ्चालनमा भएको संस्थागत विद्यालय यो ऐन प्रारम्भ भएपछि शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ भनेर लेखेको छ। यसमा हामीलाई लागेको कुरो, हाल स्थापना भएका कम्पनी ऐन अन्तर्गत दर्ता भएका निजी शिक्षण संस्थाहरूलाई निश्चित अवधि तोकेर 5 या 7 वर्ष अनिवार्य रूपमा यो सार्वजनिक शैक्षिक गुठी भनेर चाहिँ त्यो शब्द किटान गरिनुपर्छ, यो गोलमटोल लेखिनु हुँदैन। सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुनुपर्ने बाध्यात्मक प्रावधान राख्नुपर्छ। यो किन राख्नुपर्छ भन्दा विद्यालय शिक्षामा सरकारी लगानी र परोपकारी सामाजिक संस्थाहरूको लगानी बाहेक निजी लगानी बन्द गर्न उपदफा 1 हटाउनको निम्ति वाञ्छनीय देखिन्छ। त्यसै गरी यो उपदफा 3 को यो विधेयक पारित भई कानुन बनेपछिका हकमा शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुने भनिएको र हाल कम्पनी ऐन अन्तर्गत दर्ता भई सञ्चालनमा भएकालाई शैक्षिक गुठीमा रूपान्तरण गर्न सकिने भन्ने व्यवस्थाले हाल सञ्चालनमा भएका निजी विद्यालयहरूलाई सार्वजनिक शैक्षिक गुठीमा जाने कुनै बाध्यता व्यवस्था नहुनुले शिक्षामा भएको निजीकरणलाई यो ऐनले चाहिँ प्रोत्साहित गरेको देखिन्छ। त्यसै गरी उपदफा 8 मा यो शिक्षण भाषाको माध्यमको यो कमा छ, मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी भाषामा अध्यापन गराउनु पर्ने भन्ने विषयमा चाहिँ यसमा हामीलाई लागेको कुरो शिक्षण भाषामा को माध्यम मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषयमा अङ्ग्रेजी वा नेपाली भन्ने विषय अहिले उच्च शिक्षाका प्रश्नपत्रमा पनि हामीले नेपालीमा समेत चाहिँ त्यो अङ्ग्रेजीमा मात्र आउने प्रश्नपत्र नेपालीमा समेत समावेश गर्नुपर्छ, हाम्रो भाषालाई जोड दिइरहेको छ भने यो विद्यालय तहमा चाहिँ अङ्ग्रेजी विषयलाई मात्र अनिवार्य गर्ने कुरा यो वाञ्छनीय हुँदैन। यसलाई नेपाली भाषामा समेत अध्यापन गराउनु पर्ने भन्ने विषय समेट्नुपर्छ। चाहिँ यसले चाहिँ नेपालीमा पढ्न चाहनेलाई चाहिँ बाध्यात्मक हिसाबले बन्देज लगाउन मिल्दैन भन्ने अनेरास्वविको चाहिँ निष्कर्ष। त्यसै गरी यो चाहिँ दफा 8 को खमा छ, कुनै विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा निजले चाहेमा पाठ्यक्रममा निर्धारित भाषामध्ये कुनै एक भाषागत विषय अध्ययन गर्न सक्ने भनेको छ। कि किन हाम्रो नेपाली भाषाप्रति यो ऐनको मस्यौदा गर्नेहरू किन यति साह्रो चाहिँ तपाईँको चाहिँ निषेधको चाहिँ त्यो भावना व्यक्त गरेका छन्? यो प्रावधान यो चाहिँ तपाईँको चाहिँ हाम्रो भाषा संस्कृति जोगाउने प्रावधान होइन, यो हटाउनुपर्छ। विद्यालय शिक्षा लिने विदेशीहरूले पनि नेपाली भाषा जान्ने चाहिँ अध्ययन गर्न चाहिँ अनिवार्य गराउनुपर्छ। यो हाम्रो राष्ट्रियताको सन्दर्भ हो भएकाले त्यो व्यवस्था त्यो ख प्रावधान चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसै गरी यो दफा 15 मा छ शुल्कको सन्दर्भमा। अब सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन। निजी लगानीका चाहिँ विद्यालयले राष्ट्रिय मापदण्डका अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन सक्नेछन् भन्नेमा एक दफासँग हामी सहमत छौँ, सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन। दुईको हकमा निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डका अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन सक्नेछन् भन्ने ठाउँमा थप के गरिनुपर्छ भने शुल्क निर्धारण र वृद्धि गर्दा अनिवार्य स्थानीय तहको स्वीकृति लिनुपर्छ। किन भन्दा त्यहाँ विद्यार्थीका विषयवस्तुहरू बोल्ने कुरा स्थानीय सरकारसँग घचघच्याउने कुराहरूमा चाहिँ प्रतिनिधिहरूले चाहिँ त्यो अवसरबाट वञ्चित गराउनु हुँदैन। शुल्क निर्धारण र वृद्धि गर्दा आफू खुसी निर्णय गर्नबाट रोक्नको निम्ति पनि स्थानीय तहको स्वीकृतिको चाहिँ त्यो चाहिँ विषय त्यहाँ त्यो चाहिँ दफा 15 को 2 मा चाहिँ समावेश गरिनुपर्छ। त्यसै गरी दफा 16 मा छ यो प्रधानाध्यापकको विषय जो सभापतिज्यूले सुरुमा राख्दै गर्दा पनि भन्नुभयो। यसमा अनेरास्वविको तर्फबाट यहाँ के भनिएको छ भन्दा निश्चित क्षेत्रभित्रका स्थायी शिक्षकहरूमध्येबाट चाहिँ प्रधानाध्यापक चाहिँ नियुक्ति गर्ने भन्ने किसिमको देखिन्छ। यो माध्यमिक विद्यालयको हकमा सम्बन्धित स्थानीय तहका माध्यमिक तह अध्यापन गर्ने स्थायी शिक्षकहरूमध्येबाट आधारभूत तहको हकमा सम्बन्धित स्थानीय तहको आधारभूत तह अध्यापन गर्ने स्थायी शिक्षकहरूमध्येबाट प्रधानाध्यापक भनेको छ। यसलाई यति साँघुरो दायरा बनाउनु हुँदैन। यसलाई चाहिँ देशैभरिका स्थानीय तहका चाहिँ स्थायी शिक्षकहरूका मध्येबाट प्रतिस्पर्धाबाट चाहिँ प्रधानाध्यापक चाहिँ योग्य प्रधानाध्यापक चाहिँ प्रतिस्पर्धाबाट नियुक्त गर्ने व्यवस्था गर्नुपर्छ। यसमा माध्यमिक विद्यालयको हकमा माध्यमिक तह अध्यापन गर्ने स्थायी शिक्षकहरूमध्ये, आधारभूत तहको हकमा आधारभूत तह अध्यापन गर्ने स्थायी शिक्षकहरूमध्ये, तर यो सार्वजनिक चाहिँ तपाईँ चाहिँ सम्बन्धित स्थानीय तहमा मात्र यसलाई चाहिँ प्रधानाध्यापकको विषयमा देशैभरिका स्थानीय तहमा चाहिँ योग्यतम चाहिँ शिक्षकहरूमध्येबाटै त्यो गर्ने नसकियो भने चाहिँ सक्षम र योग्य प्रधानाध्यापकको चयन हुन्छ भन्ने कुरा चाहिँ अनेरास्वविको चाहिँ यो मान्यता रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी यो दफा 20 मा छ यो प्रारम्भिक बाल विकास केन्द्रको सन्दर्भमा त्यसको 3 मा लेखेको छ, प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत सहयोगी कार्यकर्ताको पारिश्रमिक सेवा शर्त सुविधा सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुन्छ। यो भाषा शब्द अलि चयन गर्न चाहिँ यो मस्यौदा टाइप गर्नेले जान्नु भएन कि यो प्रारम्भिक बाल विकास केन्द्रमा सहयोगी शिक्षक अथवा कर्मचारी भन्दा त्यसलाई चाहिँ उपयुक्त हुन्छ कि जस्तो हामीलाई लाग्छ। कार्यकर्ता पारिश्रमिक सेवा र शर्त सुविधा सम्बन्धी व्यवस्था कानुन बमोजिम हुनेछ। यसमा चाहिँ स्थानीय तहले बाल मनोविज्ञान मन्टेसरी इसिडी सम्बन्धित तालिम प्राप्त हुनुपर्ने शर्त राखी सहयोगी कार्यकर्ताको सट्टा सहयोगी शिक्षकको रूपमा नामाकरण गर्नुपर्ने, बाल मनोविज्ञान तथा मन्टेसरी तालिम प्रत्येक स्थानीय तहले सञ्चालन गरी तालिम प्राप्तहरूलाई सहयोगी शिक्षकको रूपमा चाहिँ यसलाई नियुक्ति गर्न सक्ने भएकाले उक्त शर्त चाहिँ राख्न सकिन्छ जस्तो मलाई लाग्छ। 20मा दफा 20मा। त्यसै गरी दफा 50मा शिक्षकको योग्यताको सन्दर्भमा हाम्रो अलिकति ध्यान आकर्षण भएको छ अनुराग आधारभूत तहको साधारण शिक्षकको हकमा जुनसुकै विषयमा स्नातक तह तथा विषयगत शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको भनेर लेखिएको छ। अहिलेको युवा पलायनलाई हामीले त्यहाँ हेऱ्यौँ भने यसले चाहिँ ग्रामीण भेगमा शिक्षक पाउने सम्भावना चाहिँ यो ऐन कार्यान्वयन गऱ्यो भने त्यो भेटिँदैन। यसलाई के गर्नुपर्छ जस्तो लाग्छ भने शिक्षकको योग्यतामा आधारभूत तहमा साधारण शिक्षकको हकमा माध्यमिक तह, विषयगत शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको शिक्षकको हकमा कक्षा 9 र 10 का लागि स्नातक तह, कक्षा 11 र 12 का लागि सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको भन्ने प्रावधान राखियो भने यसले आधारभूत तहमा स्नातकको योग्यता र कक्षा 9 र 10 मा स्नातकोत्तर राख्दा भविष्यमा शिक्षण जनशक्तिको अभावलाई चाहिँ यसले मेट्छ र स्थानीय तहको शिक्षा हेर्ने कर्मचारीको योग्यताभन्दा माथिको योग्यता भएका शिक्षकहरू त्यहाँ हुँदा शिक्षकको मनोविज्ञानमा चाहिँ त्यसले असर गर्छ भन्ने हामीलाई निष्कर्ष रहेको छ र त्यो हिसाबले यसलाई संशोधन गर्न चाहिँ वाञ्छनीय देखिन्छ। अर्को धारा यसको दफा 53 मा छ, तलब भत्ता शिक्षकले विद्यालयमा हाजिर भएदेखि नेपाल सरकारले निर्धारण गरे बमोजिम पाउनेछन् भन्ने ठाउँमा यसमा चाहिँ शिक्षकहरूले पाउने तलब भत्ता न्यूनतम रूपमा निजामती कर्मचारी सह पाउने व्यवस्था गर्नुपर्छ भने शिक्षण पेसामा उच्च दक्षतालाई आकर्षित गर्न विशेष व्यवस्था लागू गर्नुपर्छ। शिक्षकहरूलाई शिक्षण पेसामा गरेको उत्कृष्ट कार्य सम्पादनको आधारमा प्रोत्साहन भत्ताको समेत व्यवस्था गर्नुपर्छ। अघि डुजाङजीले पनि राख्नुभयो, यसमा अनुराग पनि सहमत भएको कुरा म राख्न चाहन्छु। त्यसै गरी यसमा यो चाहिँ दफाहरू बाहेक हामीले यो विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पारित गर्दा चाहिँ निम्न विषयहरूलाई समेत समावेश गर्नुपर्दछ भनेर हामीले यहाँ 15-16वटा बुँदाहरू तयार गरेका छौँ। मैले यो कुरा यहाँ राख्न चाहन्छु। संविधानको मौलिक हकको रूपमा रहेको मावि तहसम्मको निःशुल्क शिक्षाको कार्यान्वयनलाई यस विधेयकले स्पष्टसँग बोल्न सकेको छैन। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्थालाई साकार पार्न क्रमिक रूपमा विद्यालय शिक्षा राज्यको स्वामित्वमा आउने नीतिगत सुनिश्चितता यस विधेयकमा हुन जरुरी छ। त्यसै गरी कक्षा 11, 12 अहिलेको संविधानले मावि तहमा समावेश गरेको छ। त्यो कक्षा 11 र 12 अध्यापन हुने सार्वजनिक शिक्षण संस्थाहरू खोल्न नीतिगत व्यवस्था हुन जरुरी छ। अनेरास्ववियुले हामीले 753वटै पालिकामा पूर्ण आवासीय माध्यमिक विद्यालयहरू स्थापनाको निम्ति पहल गर्ने अभियान चलाउन लागिरहेका छौँ। यसलाई राज्यले नै यो ऐनमा समावेश गर्न सक्यो भने यसले चाहिँ सहज बनाउँछ जस्तो हामीलाई लाग्छ। त्यसै गरी नेपालको संविधानले आधारभूत तहसम्म अनिवार्य तथा निःशुल्क शिक्षा पाउनुपर्ने भनी मौलिक हकका रूपमा व्यवस्था गरेको हुनाले उक्त हक कार्यान्वयनको लागि कक्षा 8सम्म सार्वजनिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको निःशुल्क पौष्टिक आहारयुक्त दिवा खाजा, ड्रेस, पुस्तक र स्टेसनरी उपलब्ध गराउने व्यवस्था ऐनमा हुन जरुरी देखिन्छ। त्यसै गरी एसईई परीक्षा खारेजीको कुरा यहाँ आएको छ ऐनमा। यसको विकल्पमा अनेरास्ववियुलाई लागेको कुरा आधारभूत तह कक्षा 8 उत्तीर्ण गर्दा स्थानीय तहले पालिका स्तरको परीक्षा लिने र कक्षा 10 को परीक्षा उत्तीर्ण गर्दा प्रदेश स्तरको परीक्षा व्यवस्था गर्दा प्रदेश सरकारको दायित्व पनि शिक्षामा देखिन्छ। यो परीक्षा चाहिँ विद्यार्थीको मस्तिष्क विकासको निम्ति हुनुपर्छ। यसलाई तपाईँको 3 घन्टा परीक्षाको प्रावधान राख्ने र यसलाई चाहिँ फेल र पासको आधारमा चाहिँ विद्यार्थीहरूलाई त्यो मोनोटोनस हुने खालको हामीले त्यो प्रावधान राखिनु हुँदैन। विद्यार्थीको मस्तिष्क विकासमा चाहिँ परीक्षाहरू चाहिँ जोडिनुपर्छ। सरकारी सेवामा रहेका राष्ट्र सेवक, कर्मचारी, प्राध्यापक, प्रहरी, नेपाली सेना र शिक्षकहरूले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयहरूमा पढाउनु पर्ने बाध्यकारी व्यवस्था गर्न सकियो भने हामीले सार्वजनिक विद्यालयप्रतिको विश्वसनीयतालाई चाहिँ जोड्न सक्छौँ। जसले सार्वजनिक विद्यालयलाई बलियो बनाउन वकालत गरेर नीति निर्माण तहमा हुनुहुन्छ, उहाँहरूले नै आफ्ना छोराछोरी चाहिँ सार्वजनिक विद्यालयमा पढाउनको निम्ति चाहिँ रुचि गरिरहनु भएको छैन। त्यसले चाहिँ हाम्रो सार्वजनिक विद्यालयप्रतिको विश्वसनीयतामा चाहिँ कमी आएको छ र यसलाई निराकरण चाहिँ हामीले ऐनमै व्यवस्था गरेर गर्नुपर्छ। त्यससँगै विद्यालय शिक्षामा पाठ्यक्रमको सन्दर्भ अलिकति म राख्न चाहन्छु। पाठ्यक्रम निर्माण गर्दा विद्यालय शिक्षामा नैतिक शिक्षा सँगसँगै त्यो स्थानीय सरकार मातहत आज विद्यालय शिक्षालाई लगेको छ संविधानले। स्थानीय प्राकृतिक स्रोत साधनको उपयोगको ज्ञान हामीले त्यो पाठ्यक्रममा समावेश गर्न सक्नुपर्छ। विद्यालय तहको पाठ्यक्रममा मौलिक संस्कृति, इतिहास, भूगोलको ज्ञान र राष्ट्रियताको भावना जगाउने विषयवस्तुहरूलाई अनिवार्य समावेश गर्ने प्रावधान राख्नुपर्छ। आज दात्री निकायको सहयोगमा हामीले स्कुल तहका चाहिँ योजनामा दात्री निकायको इन्ट्रेस्टका फेसनहरू चाहिँ विद्यालयमा पढ्ने कुरालाई चाहिँ बन्देज गराउने गरी ऐनमा त्यो प्रावधान चाहिँ राख्नुपर्छ। किनकि दात्री निकायका सहयोगमा सम्बन्धित देशका फेसनहरूभन्दा हाम्रो मौलिकता चाहिँ हाम्रा बालबालिकाहरूलाई पढाउने कुरामा चाहिँ यो विद्यालय शिक्षाको पाठ्यक्रममा चाहिँ जोड दिनुपर्छ भन्ने हाम्रो जोड रहेको छ। अब शिक्षकहरूलाई योगदानमा आधारित निवृत्ति भरण प्रारम्भ हुने मिति र अन्य व्यवस्थाहरू निजामती कर्मचारी भए सरह व्यवस्था गर्नुपर्छ। र नेपालको संविधान अनुरूप विद्यालय शिक्षा स्थानीय तहको सरकारको अधिकार क्षेत्र भएकोमा प्रस्तावित विधेयकमा थुप्रै प्रावधानहरू सङ्घीय तहको सरकारको मातहतमा रहेको र सङ्घीय सरकारको मातहतमा प्रत्येक जिल्लामा जिल्ला शिक्षा कार्यालय खोल्ने प्रावधानले संविधानको मर्म अनुसार स्थानीय तहको सरकारको अधिकार क्षेत्रभित्र हस्तक्षेप गर्ने गरी विधेयक चाहिँ पारित गर्नु हुँदैन। प्रत्येक आर्थिक वर्षको बजेटमा शिक्षा क्षेत्रमा आवश्यक बजेट विनियोजन हुन नसकेकोमा अघि डुजाङजीले पनि यसमा राख्नु भएको थियो थोरै, किन 20% शिक्षा क्षेत्रमा न्यूनतम बजेट छुट्याउने भनेर सरकारले कुरा गर्छ तर व्यवहारमा आजसम्म कार्यान्वयन भएको छैन। ऐनमा यो व्यवस्था गर्नुपर्छ। यो ग्रामीण क्षेत्रको गाउँपालिकामा 20% तर सहरी एरियामा चाहिँ कुल बजेटको 1/3 बजेट चाहिँ शिक्षामा छुट्याउनुपर्छ। हजुर, आज स्थानीय सरकारलाई हेर्ने हो भने ग्रामीण भेगमा सार्वजनिक विद्यालयहरूमा विद्यार्थी अपुग अवस्था देखिन्छ, तर सहरी क्षेत्रमा विद्यालयहरूको सङ्ख्या कम भएर चाहिँ सरकारी लगानीका विद्यालयहरूमा भन्दा चाहिँ निजी र संस्थागत विद्यालयहरूमा विद्यार्थी जान जबरजस्ती जाऊ भन्ने प्रावधान चाहिँ सरकारको तयारीको कमीले देखिन्छ। यो हिसाबले नगर, महानगर, उपमहानगर, नगर क्षेत्रमा चाहिँ कुल बजेटको 1/3 बजेट चाहिँ शिक्षा चाहिँ विद्यालय शिक्षासँग शिक्षा क्षेत्रमा जोड्ने कुरामा चाहिँ ऐनमा त्यो प्रावधान राखेर ऐनले त्यसलाई चाहिँ निर्देशन गर्नुपर्छ भन्ने लाग्छ। अब नेपाल शिक्षक महासङ्घ लगायतका आन्दोलन शिक्षक सङ्गठनको सरकारले विधेयक संशोधन सम्बन्धी सम्झौता गरेकोमा शिक्षकको सेवा सुविधा सम्मान वरीयता लगायतका जायज मागहरूमा सम्बोधन गरिनुपर्छ। तर विधेयक संशोधन गर्दा प्रतिस्पर्धात्मक प्रणाली र शिक्षण पेसामा योग्य जनशक्तिलाई चाहिँ प्रवेश गराउने विषयलाई चाहिँ निषेध गर्ने गरी गरिएको कुरा गरियो भने त्यो अनिराजलाई चाहिँ त्यो कुरा स्वीकार्य हुँदैन। यो ऐनमा प्रतिस्पर्धाको क्षेत्रलाई चाहिँ खुला राखेर अरू चाहिँ सेवा सुविधा सम्मान वरीयता लगायतका विषय जायज मागहरू चाहिँ सम्बोधन होस्, तर प्रतिस्पर्धालाई निषेध गर्ने काम चाहिँ ऐनले चाहिँ व्यवस्था नगरोस् भन्ने कुरामा हामी सजग गराउन चाहन्छौँ। त्यसै गरी शिक्षकको कार्य सम्पादन, मूल्याङ्कन, सरुवा बढुवा एवं कारवाहीको विषयमा निष्पक्षता एवं तटस्थता कायम गर्न सोको अधिकार स्थानीय तहमा मात्र सीमित नरही विद्यालय व्यवस्थापन समिति, प्रदेश मन्त्रालय वा सङ्घीय सरकारको संरचना समेत आबद्ध गर्ने गरी गरियो भने त्यो अलिकति वाञ्छनीय होला जस्तो लाग्छ। विधेयकको दफा 160 मा विद्यालय स्थापना र सञ्चालन गर्नका लागि राष्ट्रिय मापदण्ड निर्धारण गर्ने भनेकोमा उक्त राष्ट्रिय मापदण्ड निर्धारण गर्दा मापदण्ड निर्माण गर्ने संरचनागत रूपमा आयोगको परिकल्पना गरिनुपर्छ। कार्यपालिकालाई मात्र मापदण्ड निर्माण गर्न दिँदा त्यसले सरकारवालाको राय तथा सुझाव समावेश नहुने हुनाले आयोग बनाएर मात्र राष्ट्रिय मापदण्ड निर्माण गर्नुपर्छ र त्यो आयोगमा त्यो शिक्षा सम्बन्धी सरकारवालाहरूलाई कायम गरी आयोगमा प्रतिनिधित्वको व्यवस्था गरियो भने त्यो चाहिँ उचित मापदण्ड निर्माणमा चाहिँ सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ। यसमा विद्यालय शिक्षा गुणस्तर मापन गर्ने आधार र गुणस्तरको आधारमा विद्यालयको वर्गीकरण समेत गर्न समावेश गर्नुपर्छ र यसरी विद्यालयहरूले प्रदान गरिरहेको शैक्षिक गुणस्तरको मूल्याङ्कन गर्दा समग्रमा विद्यालयहरूको गुणस्तर मापन गर्न सजिलो हुन्छ र विद्यालयको गुणस्तरको सुधारको नि आधार तयार हुन्छ। त्यसै गरी नेपालको संविधानको धारा 31(4) को व्यवस्था एवं भावना अनुकूल हुने गरी दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वरवाला बोलाइ सम्बन्धित अपाङ्गता भएका नागरिकको लागि विशेष शिक्षाको लागि शिक्षक एवं विशेष शैक्षिक सामग्रीबाट अध्यापन गराउने कुरालाई ऐनमा सुनिश्चित गर्नुपर्ने देखिन्छ। र प्रारम्भिक बाल विकास केन्द्रहरू अनिवार्य रूपमा स्थापना गर्नुपर्ने विषयमा विधेयक मौन छ। सम्पूर्ण सरकारी तथा सामुदायिक विद्यालयहरूमा अनिवार्य प्रारम्भिक बाल विकास केन्द्र स्थापना गर्नुपर्ने प्रावधान राखेर विधेयक पारित गर्नुपर्छ। हाल काठमाडौँ महानगरपालिका लगायत सहरी क्षेत्रहरूमा विद्यार्थी सङ्ख्याको अनुपातमा सरकारी तथा सामुदायिक विद्यालय पर्याप्त नभएको यो मैले एउटा चाहिँ रेकर्ड पनि लिएर आएको छु। यो महानगरपालिकाहरू मैले 6वटै महानगरपालिकामा सरकारी लगानीका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या र संस्थागत विद्यालयको चाहिँ विद्यार्थीको सङ्ख्या हेरेको छु। यो हेर्दा सरकार आफै विद्यार्थीलाई संस्थागत विद्यालयमा जा भन्न लागेको अनुभूति हुन्छ। यो हिसाबले काठमाडौँ महानगरपालिका लगायत सहरी क्षेत्रमा विद्यार्थी सङ्ख्याको अनुपातमा सरकारी तथा सामुदायिक विद्यालय पर्याप्त नभएको।
धेरै विषयहरू स्वागतयोग्य छ भने धेरै विषयहरू विद्यार्थी अनुकूल विषयहरू छन् र म केही कुराहरू तपाईँहरूमाझ राख्न चाहन्छु। सर्वप्रथम शिक्षा विद्यालय विधेयकमा यसमा विद्यार्थीको दृष्टिकोणबाट धेरै कुराहरू अस्पष्ट छ र त्यही कारणले गर्दाखेरि यो अपूर्ण छ। र म मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरूमा जुन सबैभन्दा अगाडि जुन बाल विकास केन्द्रलाई जसरी एक वर्षको रूपमा राखिएको छ र त्यो सँगसँगै यसलाई माध्यमिक तहभन्दा भिन्न रूपमा राखिएको छ, यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ म यस समिति र शिक्षा मन्त्रालयका प्रतिनिधिज्यूहरूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने यसलाई चाहिँ माध्यमिक तहसरै एउटा हरेक विद्यार्थीको सबैभन्दा उसको महत्त्वपूर्ण क्षण र सबैभन्दा बढी उसले सिक्ने बेला भनेको 8 वर्षभन्दा मुनिको समयलाई हामीले लिन्छौँ र यसलाई चाहिँ 3 वर्ष कायम गर्नुपर्छ र जो त्यहाँ शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि माध्यमिक तहकै शिक्षक सरहको मान्यता प्राप्त गर्नुपर्छ भन्ने यो नेपाल विद्यार्थी सङ्घको माग हो र यसमा हाम्रो ठहर हो। र त्यो सँगसँगै जुन नेपाल सरकारले र नेपालको संविधानले माध्यमिक तहसम्म पूर्ण रूपमा निःशुल्क भनेर भनिएको छ, यो कुरामा कुनै पनि यसलाई सम्मानित सर्वोच्च अदालतले पनि यो विषयमा व्याख्या गरिसक्नु भएको छ। यसलाई हुबहु कायम गर्नुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै आज हामीले खास समस्या कहाँ छ, आज नेपालको शिक्षाको समस्या कहाँ अडिएको छ, आज हामीले हेर्ने हो भने उपत्यकाभन्दा बाहिर 60,000 तलब दिँदै गर्दाखेरि पनि साइन्सको टिचर, म्याथ्सको टिचर, फिजिक्सको टिचर पाउनुको लागि अत्यन्त धेरै समस्या छ र शिक्षक पेसाप्रतिको जुन आकर्षण अत्यन्त घटिरहेको अवस्था छ। त्यो शिक्षण पेसाको आकर्षणलाई कसरी बढाउने यो विषयमा चाहिँ र त्यसलाई कसरी सम्मानित बनाउने यो विषयमा मलाई लाग्छ सबैभन्दा बढी हामी सबैजनाको एउटा चाहिँ साझा सङ्कल्पको साथ हामी अगाडि बढ्नुपर्छ। चाहे त्यो सेवा सुविधाको कुराहरू, एउटा चाहिँ शिक्षकको त्यो सेवा सुविधाको कुराहरूमा चाहिँ लोकसेवा सरह चाहिँ त्यसलाई मान्यता दिनुपर्छ भन्ने यो नेपाल विद्यार्थी सङ्घको यसमा स्पष्ट धारणा छ। जुन विद्यालय व्यवस्थापन समितिको चाहिँ कुराहरू विभिन्न ठाउँबाट उठिरहेको छ, नेपाल विद्यार्थी सङ्घले बारम्बार रूपमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावक जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन मान्यता प्र्याक्टिस छ त्यही अन्तर्गत नै अभिभावकबाट नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन हुनुपर्छ। यो कुरामा हामी नेपाल विद्यार्थी सङ्घ स्पष्ट छौँ। र जुन प्रधानाध्यापकको कुराहरू नियुक्तिको कुरामा चाहिँ यो पूर्ण रूपमा यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाको चाहिँ गर्नुपर्छ। र यसमा चाहिँ हामीले प्रधानाध्यापकलाई चाहिँ एउटा कुरामा के क्लियर हुनु जरुरी छ भने यसलाई व्यवस्थापक एउटा चाहिँ प्रधानाध्यापक भनेको व्यवस्थापक हो कि शिक्षक हो, यो कुरामा पनि हामी क्लियर हुनुपर्छ। र जो प्रधानाध्यापक हामीले खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्छौँ र प्रधानाध्यापक सँगसँगै जति पनि शिक्षकहरू यो विधेयकमा शिक्षक एकाडेमीको कुराहरू यसमा स्पष्ट रूपमा आइरहेको अवस्था छैन। र यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ चाहे त्यो प्रधानाध्यापक हुनुहोस् वा अन्य शिक्षकहरू, उहाँहरूलाई चाहिँ टिचर्स एकाडेमी मार्फत चाहिँ जसै गरी पुलिसमा भर्ती हुँदै गर्दाखेरि चाहिँ हरेक चाहिँ प्रहरीले तपाईँको पास गरिसकेपछि 6 महिना, 9 महिना, 18 महिनाको ट्रेनिङ लिनुहुन्छ। त्यसै गरी यस शिक्षक पेसामा पनि उहाँहरूको ले नाम निकालिसकेपछि उहाँहरू चाहिँ तपाईँको पढाउनमा जानुभन्दा अगाडि उहाँहरूलाई चाहिँ टिचर्स एकाडेमी मार्फत उहाँहरूलाई चाहिँ 3 महिने 6 महिनाको ट्रेनिङ दिएर मात्र पठाउनुको निम्ति, किनभने म मान्य सभापति र मान्य सदस्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो शिक्षा विद्यालय विधेयकमा यो अत्यन्त महत्त्वपूर्ण छ र जो तपाईँ हाम्रो नै छोराछोरीहरू उहाँले पढाउने हो र त्यो कुरालाई तपाईँहरूले चाहिँ ध्यानमा राखेर चाहिँ कि हाम्रो छोराछोरीहरूलाई कुन कस्तो शिक्षकले पढाउनुहुन्छ त्यो कुरामा चाहिँ हामीले बढीभन्दा बढी केन्द्रित हुनुपर्छ जस्तो म चाहिँ हाम्रो ठहर हो। र त्यो सँगसँगै म यस सम्मानित समितिमा जुन शिक्षा मन्त्रालयबाट चाहिँ जुन अस्ति भर्खरै तपाईँको करार शिक्षकहरूसँग सम्झौता गरेको कुराहरू हामीमाझ आएको छ, त्यसप्रति म यस सम्मानित समिति र शिक्षा मन्त्रालयको प्रतिनिधिलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने नेपाल विद्यार्थी सङ्घले जुन करार र अस्थायी शिक्षकहरूसँग जुन तपाईँको सम्झौता गरेको छ त्यसको कारणले गर्दाखेरि मैले अघि पनि तपाईँहरूसँग दोहोऱ्याएको थिएँ, भोलि तपाईँ हाम्रो छोराछोरीलाई, तपाईँ हाम्रो सन्ततिलाई उहाँहरूले पढाउने हो र कस्तो शिक्षकबाट पढाउने भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले हामीहरूले छातीमा हात राखेर सोच्ने बेला आएको छ र त्यो समिति नेपाल विद्यार्थी सङ्घलाई कुनै पनि हालतमा मान्य हुँदैन। र म चाहिँ खुल्ला प्रतिस्पर्धाको आधारमा जति पनि अब शिक्षकहरू नियुक्ति हुन्छन् उहाँहरूलाई चाहिँ खुल्ला प्रतिस्पर्धाको आधारमा मात्र उहाँहरूलाई चाहिँ तत्कालै त्यसको परीक्षा अगाडि बढाएर चाहिँ उहाँलाई खुल्ला प्रतिस्पर्धा मार्फतै सबै शिक्षकहरू चाहिँ अब जति पनि नियुक्ति हुन्छन् सबैलाई खुल्ला प्रतिस्पर्धा मार्फतै नियुक्ति गर्नुको निम्ति पनि म हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। र त्यो सँगसँगै जुन शिक्षा मन्त्रालयबाट जुन यो अहिलेको हरेक ऐनहरू ल्याउँदै गर्दाखेरि आर्थिक भारको रूपमा आर्थिक भार कति हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ ठोस रूपमा दिन सक्नुभएको छैन। र म के ध्यान आकर्षण गराउन चाहन्छु भने अबदेखि कुनै पनि ऐन आउँदै गर्दाखेरि त्यसको आर्थिक भार सरकारलाई र राज्यलाई कति पर्छ त्यो कुरा निर्कोल गर्नुको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र जति पनि ऐन आउँदै गर्दाखेरि त्यसको आर्थिक भार कति पर्छ राज्यलाई र त्यो सँगसँगै जति पनि हाम्रो विद्यालयहरू छ, विद्यालयहरू बनिन्छ त्यो विद्यालयहरूको चाहिँ एउटा चाहिँ राष्ट्रिय मापदण्ड तय हुनु पर्यो। राष्ट्रिय मापदण्ड तय गरेर सबैभन्दा बढी चाहिँ हामीले विद्यार्थीहरूको मानसिक र शारीरिक स्वास्थ्यको कुराहरूलाई पनि हामीले बढीभन्दा बढी जोड दिनुपर्छ। त्यो सँगसँगै खेलकुद नृत्यको कुराहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ यसमा, किनभने शिक्षा विधेयकको कुरामा यसले चाहिँ शिक्षा विधेयकले दरबन्दीको कुरा पनि स्पष्ट पार्ने हुन्छ। दरबन्दीको स्पष्ट पार्ने कारणले गर्दाखेरि चाहिँ अतिरिक्त क्रियाकलापको दरबन्दीहरू पनि यस शिक्षा विद्यालय विधेयकमा चाहिँ तपाईँको समावेश गर्नुको निम्ति पनि म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। त्यो सँगसँगै जुन अहिले जति पनि यो सिटिबिटी अन्तर्गत 11 र 12 को जुन यो टेक्स्ट भनेर जुन प्राविधिक जुन कार्यक्रमहरू चलाइरहेको अवस्था छ त्यसको अनुदान त्यो घटाइएको छ। त्यो र त्यो अनुदान जुन जति लागत हुनुपर्ने हो र चाहिँ हामीले चाहिँ अहिले हाम्रो अहिले सबैभन्दा बढी समस्या भनेको ब्रेन ड्रेनको समस्या आइरहेको छ र ब्रेन ड्रेन सँगसँगै हाम्रो अनस्किल्ड म्यान पावरहरू हाम्रो खाडी मुलुकमा गएर उहाँहरूले काम गरिरहनु भएको छ। यसलाई चिर्नको निम्ति जुन सरकारले चाहिँ तपाईँको यो टेक्स्ट प्रोग्राम लिएर आएर चाहिँ तपाईँको 11 12मै जुन टेक्निकल एजुकेसन दिइरहेको छ त्यसको अनुदान पनि तपाईँको बढाउनुको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसको अनुदान बढाए सँगसँगै उहाँहरूको चाहिँ दरबन्दीको लागि पनि त्यसमा उल्लेख्य छैन। खेलकुदको कुराको दरबन्दी यसमा चाहिँ विधेयकमा स्पष्ट रूपमा आएको छैन। त्यो सँगसँगै यो प्राविधिक शिक्षाको कुरा पनि आएको छैन, घटाइएको छ। र जति पनि आज हामीले हेर्न हाम्रो पहाड सबै बाँझो खेत भइरहेको अवस्था छ र हामीले चाहिँ जुन पढ्दै कमाउँदै र जुन बाँझो खेतलाई चाहिँ कसरी हुन्छ विद्यालय शिक्षाबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बाँझो खेतलाई चाहिँ एउटा कृषि योग्य जमिन बनाउने यो अभियानमा चाहिँ हामी सबैजना लाग्नुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ यसमा ठहर छ। र जुन शिक्षा ऐनको 2028कै तपाईँको धारा 16 घ मा चाहिँ जुन शुल्क सम्बन्धी व्यवस्था, म आज देशभरि हामी चाहिँ यो शिक्षा विद्यालयमा बहस गर्दै गर्दाखेरि त्यति बेलाको ऐनमा चाहिँ तपाईँको चाहिँ एकपटक भर्ना भइसकेपछि अर्को पटक एडमिसन लिन पाउँदैन भनेर त्यति बेला यो चाहिँ तपाईँको ऐनमा उल्लेख थियो 28 सालको तपाईँको विधेयकमा। तर आज हामीले हेरिरहेछौँ र अब भोलि हामीले यो विधेयक हाउसबाट पास भइसकेपछि पनि यसको कार्यान्वयनको जिम्मा कसले लिने, यो सबैको यो कुरा र यसको कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ जुन अहिले हामीले माध्यमिक तहसम्म पूर्ण रूपमा निःशुल्क भनेर हामीले भनेको छौँ। यो आज संसारको तपाईँको हरेक देश जुन क्यापिटलिस्ट देशहरू छन् उनीहरूले पनि माध्यमिक तहसम्म निःशुल्क गराउनु भएको छ। तर हामी समाजवाद उन्मुख भनेर हाम्रो संविधानले तपाईँको स्पष्ट रूपमा चाहिँ पूर्ण रूपमा निःशुल्क भनेको छ। यसमा कुनै पनि चाहिँ किसिमको दुविधा हुनुपर्छ जस्तो मलाई लाग्दैन। यो कार्यान्वयन गराउनुको निम्ति सबैले आफ्नो ठाउँबाट चाहिँ के के योगदानहरू गर्नुपर्ने हो, यसलाई कसरी चाहिँ सरकारलाई पनि कम भार परेर चाहिँ माध्यमिक तहसम्मको चाहिँ पूर्ण रूपमा निःशुल्क गर्ने कुरामा चाहिँ हामी सबैजना लाग्नुपर्छ। र त्यो सँगसँगै अघि पनि मैले सुरुमा कुरा राखेको थिएँ, जुन शिक्षाको राष्ट्रपतिज्यूबाट पदक पाउने कुराहरूमा किन नहोस्, जो एउटा क्लज के निर्माण गर्नु पर्यो भने जो व्यक्तिले जो सार्वजनिक पद धारण गर्नुभएको राज्यको तलब र सेवा सुविधा लिनुभएको छ उहाँहरू सबैले चाहिँ यदि उहाँले आफ्नो छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउनु भएन भने उहाँहरूको भोलि प्रमोसनको गर्ने कुरामा, उहाँहरूले भोलि टिकट पाउने कुरामा चाहिँ त्यो कुरालाई मापदण्डको रूपमा चाहिँ तय गरिनेछ भन्ने कुरालाई पनि राख्नको निम्ति म यस सम्मानित समितिलाई र शिक्षा मन्त्रालयज्यूको प्रतिनिधिज्यूलाई पनि म हार्दिक ध्यानाकर्षण गराउन चाहन्छु। र विशेष गरी अहिले सबैभन्दा बढी महत्त्वपूर्ण भनेको आज पाठ्यक्रममा समस्या आएको छ र पाठ्यक्रममा पनि विद्यार्थीको र अभिभावकको प्रतिनिधित्व बढाउनुको निम्ति पनि म ध्यानाकर्षण गराउन चाहन्छु। र पाठ्यक्रममा हामीले आजभन्दा 2 वर्ष अगाडि नेपाल विद्यार्थी सङ्घले नैतिक शिक्षालाई कायम गर्नुपर्छ भनेर हामीले चाहिँ पाठ्यक्रम विकास केन्द्रमा गएर हामीले त्यति बेला पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ। र पाठ्यक्रममा हामीले नैतिक शिक्षा सँगसँगै राष्ट्रवादी शिक्षा सँगसँगै हामीले नेपालको इतिहास सँगसँगै हामीले नेपालको वनस्पतिहरू सँगसँगै नेपालको जीवन उपयोगी शिक्षा सँगसँगै हामीले सबैभन्दा बढी आज हामीले छिमेकी देशहरू हेरिरहेको छौँ, कसैले इजरायलको हामीले कुरा गर्छौँ, हामीले कोरियाको हामीले चाहिँ विकासको कुराकानी गर्छौँ भने त्यहाँ माध्यमिक तहमै फाइनेन्सियल लिट्रेसीको कुरा त्यही पाठ्यक्रममा जोडिएको छ। र म यो पाठ्यक्रम जुन यो पाठ्यक्रममा पनि फाइनेन्सियल लिट्रेसीलाई अनिवार्य रूपमा र आज 21औं शताब्दीको यो युगमा चाहिँ हामीले फाइनेन्सियल लिट्रेसी, जीवन उपयोगी, नैतिक शिक्षा, राष्ट्रवादी शिक्षा र सँगसँगै त्यसमा चाहिँ कम्प्युटरको एउटा कोडिङ आज हामीले हेर्ने हो भने तपाईँको इन्जिनियरिङ कलेजहरूमा हामीले गएर हेर्ने हो भने काठमाडौँ भ्याली र काठमाडौँ भ्यालीभन्दा बाहिर आइटीको विद्यार्थी, आइटीको यति धेरै क्रेज बढेको अवस्था छ र त्यसलाई पनि त्यो ब्रिजिङ गर्नुको निम्ति चाहिँ माध्यमिक तहमै जुन कोडिङको चाहिँ पाठ्यक्रममै अनिवार्य रूपमा चाहिँ कोडिङको र फाइनेन्सियल लिट्रेसी, नैतिक शिक्षा र राष्ट्रवादी शिक्षालाई पनि समावेश गर्नुको निम्ति पनि र विद्यार्थी र अभिभावकको प्रतिनिधि बढाउनुको निम्ति पनि म यस सम्मानित समितिहरूमा सरकारको ध्यानाकर्षण गराउनुको निम्ति म हार्दिक अनुरोध गराउन चाहन्छु। त्यो सँगसँगै आज हामीले हेर्ने हो भने आज विद्यार्थी तपाईँको हरेक तपाईँहरूको विद्यार्थी तपाईँले तपाईँको छोराछोरीहरू, मान्य सदस्यज्यूहरूको म ध्यान गराउन चाहन्छु, तपाईँले आफ्नो छोराछोरी स्कुलमा पढाउँदै गर्दाखेरि कति केजीको झोलाको वेट बोकाएर पठाउनुहुन्छ? मलाई लाग्छ त्यो विद्यार्थीले त्यो झोला बोक्न सक्ने अवस्था छैन र त्यो विद्यार्थी त्यो झोलाको वजनको कारणले गर्दाखेरि उसको मानसिक रूपमा उसलाई चाहिँ तपाईँको चाहिँ उसलाई तनाव छ र त्यसको लोड पनि हामीले धेरैभन्दा धेरै हामीले राखेको छौँ। र त्यसलाई अहिलेको 21औं शताब्दीको जमानामा छिमेकी विश्वको तपाईँको दोस्रो र पाँचौँ अर्थतन्त्रको बिचमा हामी बसिरहेको छौँ। यो कुरालाई यो कुरालाई पनि मध्यनजर गरेर IT friendly अबको विद्यार्थीहरूलाई चाहिँ भोलि उहाँले चाहिँ स्कुल जाँदै गर्दाखेरि अब पेनड्राइभ लिएर जाने हो कि आइप्याड लिएर जाने हो कि तर त्यसलाई पनि पाठ्यक्रमलाई चाहिँ घटाएर तपाईँको स्कुलभित्रै हरेक विद्यार्थीको लागि चाहिँ त्यहीँभित्रै तपाईँको कपी र चाहिँ किताबहरू राख्ने व्यवस्थापन गर्ने हो कि यसलाई कसरी हुन्छ कि स्कुल ब्याग पोलिसी निर्माण गरेर चाहिँ विद्यार्थीलाई जुन तपाईँको त्यो वजन 8 केजी 9 केजीको जुन वजन बोकाएर हामीले चाहिँ एउटा चाहिँ हाम्रो साना सानी हाम्रो चाहिँ भाइ बहिनीहरूलाई बालबालिकाहरूलाई हामीले स्कुल पठाउने जुन हाम्रो यो परिपाटी छ त्यसलाई चाहिँ स्कुल ब्याग पोलिसी मार्फत तपाईँको परिमार्जन गर्नुको निम्ति पनि म सम्मानित समितिको म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यो सँगसँगै म शिक्षा क्षेत्रमा जुन नेपालले चाहिँ तपाईँको इन्टरनेसनली पनि तपाईँ 20% बजेट अनिवार्य रूपमा चाहिँ छुट्याउने, शिक्षामा छुट्याउने भनेर चाहिँ नेपाल सरकारले बारम्बार रूपमा चाहिँ इन्टरनेसनल प्लेटफर्महरूमा गएर चाहिँ एउटा हस्ताक्षर गरेको, सहमति गरेको छ। तर हामीले अहिले बढीभन्दा बढी शिक्षामा, हामीले बढीभन्दा बढी अहिले अनुसन्धानमा, बढीभन्दा बढी इन्टर्नसिपमा, बढीभन्दा बढी जब प्लेसमेन्टमा हामीले ध्यान दिनुपर्ने अवस्था छ। र म आज अत्यन्त दुःखदको साथ म यस सम्मानित समितिमा म के ध्यान आकर्षण गराउन चाहन्छु भने यदि हामीले अहिले यही पालि हामीले केही न केही एक्सन र नयाँ प्लान लिएर हामी अगाडि बढेनौँ र यो शिक्षा विद्यालय विधेयकलाई हामीलाई संविधानको यसको हुबहु र यसलाई चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको एउटा चाहिँ आकर्षण तपाईँको सार्वजनिक विद्यालयमा हामीले आकर्षण बढाउन सकेनौँ भने आज रेकर्ड गरेर राख्नुहोस्, 10देखि 15 वर्षमा नेपालमा युवाहरूलाई खोज्नुपर्ने अवस्था सिर्जना हुने अवस्था छ। त्यही भएर we have to act now। यो कुरा म तपाईँहरूलाई ध्यान आकर्षण, यही कुराहरू सम्मानित समितिमा म ध्यान आकर्षण गराउँदै।